मात्रै बुझ्दैनौँ है। फेसबुकमा देख्नुहुन्छ तपाईँहरूले टिप्पणी गर्नुहोस् भनेर नेपालीमा या कमेन्ट भनेर लेखेको हुन्छ। त्यस्तो खालको कमेन्ट भन्दा पनि यो टिप्पणी भनेको के हो भन्ने विषयमा हामी हेर्छौँ। टिप्पणी भन्नाले कार्यालयको कार्य सम्पादनको सिलसिलामा तल्लो तहबाट आफ्नो रायसहित अधिकार प्राप्त अधिकारी समक्ष निर्णयको लागि पेश गर्ने दस्तावेजलाई हामी टिप्पणी भन्छौँ। अब यहाँ हेर्नुहोस् त, यो दुईटा तिनवटा कुरा शब्दहरू तपाईँले ख्याल गर्नुपर्नेछ। कार्य सम्पादनको सिलसिलामा कानुनका आधारमा रही आफ्नो रायसहितको निर्णय, आफ्नो रायसहित निर्णय गर्ने अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्नको लागि माथिल्लो तहमा पेश गरिने, यहाँ थोरै डबल डबल पेश भएको छ, पेश गरिने माथिल्लो तहमा पेश गरिने दस्तावेजलाई हामी टिप्पणी भन्छौँ। छोटकरीमा भन्दाखेरि टिप्पणी भनेको सामूहिक निर्णयको आधार हो पनि भन्न सकिन्छ। तल्लो तहले आफ्नो धारणा रायसहित माथिल्लो तहमा निर्णय गर्ने अधिकारी समक्ष पेश गर्ने राय या धारणालाई हामी छोटकरीमा टिप्पणी भन्छौँ। राय या धारणालाई हामी टिप्पणी भन्छौँ। के हो त राय या धारणा भन्ने कुरा? अब यहाँ थोरै एक दुईटा कुरा भन्दाखेरि तपाईँहरूले बुझिहाल्नुहुन्छ। टिप्पणीको गुणहरू या टिप्पणी कसरी उठाइन्छ भन्दा टिप्पणी तल्लो तहदेखि राय लिइन्छ अनि माथिल्लो निर्णय गर्ने अधिकारीलाई त्यो निर्णयको औजारको रूपमा प्रयोग गर्न सक्छन् या उसले डिसिजन लिनका लागि हेल्प हुन्छ। टिप्पणीले यसरी हेल्प गर्दो रहेछ, डिसिजन मेकिङमा हेल्प गर्दो रहेछ। यो तल्लो तहबाट माथिल्लो तहसम्म पेश हुने रहेछ। सामान्यतया दुई वा दुईभन्दा बढी तहमा टिप्पणी उठाउने गरिन्छ। टिप्पणी लेख्दाखेरि कानुनी व्यवस्थाको पालना गर्नुपर्छ या कहिले कहिले कानुनको अनभिज्ञता भएको खण्डमा राय माग्ने पनि गरिन्छ। त्यो राय तल्लो तहबाट उठ्दै जाँदाखेरि निर्णय गर्ने अधिकारीलाई पनि त्यसले निर्णय लिनको लागि एउटा आधार सिर्जना गर्छ। भन्न खोजेको सहभागितामूलक निर्णय हुन्छ। अब टिप्पणी यत्तिकै तपाईँले यही परिभाषाले मात्रै बुझ्नुहुन्न। अब टिप्पणीलाई पहिला यो अरू कुराहरू यहाँ जे जति कुराहरू छन्।
सर, एकछिन पछाडि गर्नु न, सुरुको सुरुदेखि।
होइन, पर्खिनुहोस्, तपाईँलाई त्यो तपाईँले यत्तिकै बुझ्नुहुन्न टिप्पणी भन्ने सन्दर्भमा। अब म तपाईँहरूलाई यो पहिला यो इक्जाम्पल देखाउँछु अनि बल्ल तपाईँहरूले टिप्पणी भन्ने के हो भन्ने बुझ्नुहुन्छ। यो हो नेपाल प्रशासनिक प्रतिष्ठान। यो प्रशासनिक प्रतिष्ठानले यो प्रशासनिक प्रतिष्ठानमा एउटा अब नमुनाको लागि लेखिएको टिप्पणी हो। नमुनाको खालि मोडलको लागि मात्रै लेखिएको, बुझाउने प्रयोजनका लागि। यहाँ देखिरहनु भएको छ, कतिको देखिएको छ हेर्नुहोस् त, अक्षर देख्नु भएको छ, बुझ्नु भएको छ। यो पहिला नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जावलाखेल ललितपुर व्यवस्थापन स्रोत सेवा प्रतिष्ठान प्रवक्ता, यो विषय भनेर लेखेको छ। प्रतिष्ठानको प्रवक्ता तोक्ने सन्दर्भमा टिप्पणी वा टिप्पणी र आदेश लेख्नु पर्यो, टिप्पणी लेख्नुपर्ने छ। अब यो टिप्पणी भनेको यहाँ तपाईँले यो यस्तो खालको पानामा लेख्नुपर्ने रहेछ अनि त्यसपछि केही सम्बोधन गर्नुपर्ने रहेछ। यहाँ श्रीमान मात्रै भनेको छ, यो टिप्पणीमा अलिक कम्प्लिट छैन। श्रीमान के भन्नुपर्छ भने यसमा यो देवीमाया मोक्तान प्रशिक्षण अनुसन्धान अधिकृत भनेको छ। श्रीमान वरिष्ठ अधिकृतज्यू भनेर यहाँ तल्लोमा भनेको छ, माथि चाहिँ अनुसन्धान अधिकृत भनेको छ। अन्त यसले के उठाएको छ, टिप्पणी के भनेर लेखेको छ भने यहाँ वरिष्ठ निर्देशकज्यू भन्यो, देवीमाया अनुसन्धान अधिकृत, यो अनुसन्धान अधिकृतले लेखेको टिप्पणी हो। अनुसन्धान अधिकृतले के भनेका छन् भने यस प्रतिष्ठानमा हालसम्म कसैलाई पनि प्रवक्ता तोकिएको छैन। हाम्रो विषय नै के छ, प्रतिष्ठानको प्रवक्ता तोक्ने सन्दर्भमा टिप्पणी लेख्न गइराखेका छौँ हामी, या टिप्पणीको त्यो विषय बुझ्न गइराखेका छौँ। अब यहाँ यस प्रतिष्ठानमा हालसम्म कसैलाई पनि प्रवक्ता तोकिएको छैन। प्रवक्ता नतोकिँदा प्रतिष्ठानबाट बाहिर विभिन्न सञ्चार माध्यममा दिनुपर्ने सूचना कसले दिने भन्ने अन्यल सिर्जना हुने, प्रतिष्ठानको तर्फबाट जारी गरिने प्रेस विज्ञप्ति कसले जारी गर्ने, प्रेससँग कसले भेटघाट गर्ने लगायतका यी यस्ता कामहरूमा सञ्चार माध्यमसम्म सम्पर्क गर्न, समन्वय गर्नका लागि आदि कामको लागि समस्या परेको छ। त्यसैले प्रतिष्ठानको प्रवक्ता तोक्न निर्णय हुन आवश्यक देख्दछु भनेर देवीमाया लामाले, यो हेर्नु त, प्रतिष्ठानको अनुसन्धान अधिकृतले यो टिप्पणी लेख्नु भएको छ। अनि त्यसपछि यो टिप्पणी भनेको एउटै पेजमा लेखिन्छ। सुन्नुहोस् है, टिप्पणी लेख्दाखेरि तल्लो तहको राय माथिल्लो तहमा पेश गरिन्छ। फेरि अब क्रमसँग तल हुँदै माथि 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 निर्णय गर्ने अधिकारी समक्ष यो टिप्पणी उठाइन्छ या टिप्पणी लेखिन्छ। टिप्पणी लेख्दाखेरि यहाँ तल्लो तहको यो प्रशिक्षण तथा अनुसन्धान अधिकृतले यो विषय भनेर माथि पेश गर्नुभयो। अब श्रीमान वरिष्ठ निर्देशकज्यू भनेर सम्बोधन गरेको छ। यो निर्देशक भनेर लेख्नुपर्ने थियो यहाँ, श्रीमान निर्देशकज्यू भनेर। अनि त्यसपछि यो प्रशिक्षण तथा अनुसन्धान अधिकृतले निर्देशक, यो निर्देशक भनेर लेखेको छ, वरिष्ठ निर्देशक। अब उसले चाहिँ वरिष्ठ निर्देशकज्यू भनेर फेरि टिप्पणीमा यही पेज जहाँनिर सकियो त्यहीँबाट स्टार्ट गर्नुपर्छ।
नेपाली शब्दकोश आवश्यक सकारात्मक आफ्नो ठाउँ
यहाँनिर के लेख्नुभयो, श्रीमान वरिष्ठ निर्देशकज्यू, पेश भए अनुसार प्रवक्ता तोक्न आवश्यक छ, प्रवक्ता तोक्ने निर्णय हुन पेश गर्दछु भनेर आफूभन्दा माथिको,
पेश गर्दछु। लेख्ने तरिका हो। अभिनन्दन सकारात्मक कुनै कुरा लेखी आफ्नो ठाउँ आफू
अब यो आफूभन्दा माथिको अधिकारीलाई टिप्पणी लेखे।
यस टिप्पणीले पेश गरिने यस आवश्यकता टिप्पणीबाट सम्बन्धित कुनै पनि पद
हरिश कुमार रसाइली जुन चाहिँ अध्ययन निर्देशक रहेछन्, अध्ययन निर्देशक। अब यहाँ यो जुन अध्ययन निर्देशक भनेर यहाँ छ, यहाँ अध्ययन निर्देशक लेखिदिनु पर्ने थियो, अध्ययन निर्देशक है,
अधिकारीबाट आफ्नो नीतिगत तथा प्रशासनिक मुख्यतः
आफूभन्दा माथिको यो देवी माया लामा भन्दा माथिको अध्ययन निर्देशक।
वस्तुमा निर्णय उपयुक्त हुन्छ। आफ्नो राय लेख्न हुन्छ।
त्यसपछि यो वरिष्ठ निर्देशकज्यूले यो हरिश कुमार रसाइली भन्दा माथिको भनेको वरिष्ठ निर्देशकलाई सम्बोधन गरेर यो अध्ययन निर्देशकले टिप्पणी लेखे है। उनले लेखिसकेपछि फेरि यो माथिल्लो तहमा पेश भयो। कार्यकारी निर्देशकज्यू भनेको वरिष्ठ निर्देशकलाई सम्बोधन गरेको थियो। अब वरिष्ठ निर्देशकले पनि फेरि आफूभन्दा माथिको अधिकारी भनेको कार्यकारी निर्देशकलाई पेश भएको बेहोरा मनासिब छ। सूचना सम्बन्धी विषय हेर्ने निर्देशक श्री हरिश कुमार रसाइलीलाई प्रतिष्ठानको प्रवक्ता तोक्ने निर्णय हुन पेश गर्दछु भनेर यसरी सिग्नेचर सहित रामचन्द्र मण्डल भन्ने वरिष्ठ निर्देशकले कार्यकारी निर्देशकलाई पठाउनु भयो। अब यहाँनिर यो टिप्पणी थोरै अनकम्प्लिट छ। अब यहाँ कार्यकारी निर्देशकले के भन्नुहुन्छ भने यो सबै हेरेर यहाँ सदर भनेको छ। कार्यकारी निर्देशकले काम अब यो सदर छ भनेर सिग्नेचर गरिदिनु भयो। भनेपछि अब प्रवक्ता तोक्न पाइने भयो। कसलाई? हरिश कुमार रसाइलीलाई प्रवक्ता तोक्न पाइने भयो। यहाँ नाम तोकेको थिएन। हाम्रो कार्यालयको तर्फबाट प्रेस मिट गर्नको लागि, कुनै सूचना दिनको लागि प्रवक्ता तोकिएको छैन, प्रवक्ता तोक्नुपर्छ है भनेर आफ्नो राय दिएर यो अध्ययन निर्देशकलाई त्योभन्दा जुनियर कर्मचारीले सम्बोधन गर्नुभयो। फेरि त्योभन्दा माथिकोलाई सम्बोधन गरे अर्कोले, माथिको कुरा ठिक छ, प्रवक्ता तोक्न निर्णय हुन पेश गर्दछु भनेर। अब त्योभन्दा माथिको अधिकारीले यो फलानुलाई तोक्न उपयुक्त छ भने र सबैभन्दा माथि कार्यकारी निर्देशक जुन चाहिँ यो प्रतिष्ठानको हाकिम हुन्, प्रतिष्ठानको प्रमुख कार्य, यो प्रशासन प्रमुख हुन्, सम्पूर्ण हिसाबले कार्यकारी निर्देशकले सदर भनेर भनिसकेपछि अब यो टिप्पणी आदेश भयो।
भित्र कुनै पनि
यो सदर भनेको कार्यालय प्रमुखको आदेश भयो। यो टिप्पणी र आदेश भनेको फर्म्याट यही हो। टिप्पणी तल्लो तहबाट माथिल्लो तहसम्मले आफ्नो राय पेश गरिन्छ। निर्णय गर्ने अधिकारीले, यो निर्णय गर्ने अधिकारीले आफ्नो कार्यालय सम्बन्धमा निर्णय गर्ने अधिकारीलाई सहयोग हुने गरी तल्लो लेभलबाट यो यस्तो टिप्पणी उठाइन्छ अनि निर्णय गर्ने अधिकारीलाई निर्णय गर्न सजिलो हुन्छ।
अधिकारीले टिप्पणी लेख्छ। यसरी राय धारणा प्रस्तुत गर्दा विभिन्न विकल्पहरू प्रस्तुत गर्दा यी विकल्पहरू अनुरोध गरेको विकल्प अधिकारीले आफ्नो निर्णय यहीँ पेश गरिन्छ।
भनेपछि अब यति कुरा देखिसकेपछि
टिप्पणी निर्णयको लागि आधार हो।
तपाईँहरूले यहाँ हेर्नुहोस् त, टिप्पणी भनेको के हो, टिप्पणी किन लेख्नुपर्छ भन्ने कुरा यहीँबाट प्रष्ट हुन्छ।
टिप्पणी निर्णयको नेपाल तहदेखि रहेको यी टिप्पणी तथ्याङ्क र
आफ्नो राय धारणा प्रस्तुत गर्दाखेरि विकल्पहरू पनि प्रस्तुत गर्नुपर्छ। अब त्यो टिप्पणीमा, अघि देखाएको टिप्पणीमा प्रवक्ता तोक्नुपर्छ भनेर लेखियो।
मात्र यसलाई सहभागितामूलक निर्णयको औजारको रूपमा लिन सकिन्छ।
त्यसपछि प्रवक्ता तोक्नको लागि निर्णय हुन अनुरोध छ भनेर एउटा लेखे।
सर, योभन्दा माथि के थियो?
यति हो, यति हो। सङ्गठनभित्र कुनै पदाधिकारीबाट आफ्नो सुपरिवेक्षक समक्ष कुनै पनि निर्णय गर्नुपर्ने नीतिगत तथा प्रशासनिक विषयको पत्र कस्तो निर्णय लिन उपयुक्त हुन्छ आफ्नो राय धारणा उल्लेख गर्ने कार्यलाई टिप्पणी लेखन भनिन्छ भनेर यहाँ लेखेको छ। अघि पनि मैले भने आफ्नो राय धारणा हो। तल्लो पदाधिकारीले आफ्नो सुपरिवेक्षक समक्ष या माथिल्लो तहको अधिकारी समक्ष निर्णय गर्नको लागि तह तहमा टिप्पणी उठाउने गरिन्छ या तपाईँले टिप्पणी लेख्ने गरिन्छ भन्न सक्नुहुन्छ है। टिप्पणी भनेको यो टिप्पणीमा
तल्लो तहको कर्मचारीले आफूभन्दा माथिको कर्मचारीलाई केही भन्नु पर्ने, राय दिनु पर्यो भने टिप्पणी लेखिन्छ भन्नुभयो।
हो, जस्तो कर्मचारी करारमा कर्मचारी नियुक्ति गर्नु पर्यो भने अब सामान्यतया अरूले लेख्दैन, जुन शाखालाई आवश्यक परेको त्यही शाखाले, नत्र भने सानो सानो अड्डामा त प्रशासन शाखाको कर्मचारीले, प्रशासन शाखा या महाशाखाको कर्मचारीले त्यो टिप्पणी उठाइन्छ। प्रशासनको कर्मचारीले टिप्पणी लेख्छ, त्यसपछि केही राय दिनुपर्ने छ भने, आफ्नो राय दिनुपर्ने छ भने, अब लेखाको राय लिनुपर्ने छ भने लेखाको राय लिन सकिन्छ, होइन भने प्रशासनको एउटा कर्मचारीले सुब्बाले लेख्ने, अधिकृतले अर्को उसले पनि मनासिब छ भन्ने, अर्को तेस्रो तहमा गएपछि टिप्पणीलाई सदर गर्न सकिन्छ। सामान्यतया प्रशासनको एउटा कर्मचारीले, अब अरू कर्मचारी छैनन् भने दुई तहमा पनि टिप्पणी उठाउन सकिन्छ। टिप्पणी के को लागि रहेछ भन्यो भने कार्यालयको आन्तरिक कामको लागि टिप्पणी उठाइन्छ। कार्यालयमा कर्मचारी राख्नु पर्यो, कार्यालयमा कुनै प्रशासनिक निर्णय गर्नु पर्यो भने निर्णय गर्ने अधिकारी समक्ष पेश गरिने हो, पेश गरिन्छ। यो कतै पठाउनु पर्ने भन्ने होइन है साथीहरू, यो यसमा चलानी उल्लेख गर्नुपर्ने, कतै पठाउनु पर्ने यस्तो कुरा हुँदैन। टिप्पणी भनेको आन्तरिक कामको लागि कुनै निर्णय गर्नको लागि सङ्गठनभित्रको एक पदाधिकारीबाट आफ्नो सुपरिवेक्षक समक्ष कुनै निर्णय गर्नु पर्यो, नीतिगत विषय, प्रशासनिक विषयमा कस्तो निर्णय लिन उपयुक्त छ भनेर धारणा पेश गर्ने कार्यलाई टिप्पणी भनिन्छ। राय हो या धारणा हो। माथिल्लो तहमा पेश गरिने, माथिल्लो तहमा निर्णय गर्ने अधिकारी समक्ष पेश गर्ने तपाईँले दस्तावेज भन्न सक्नुहुन्छ, राय सहितको दस्तावेज भन्नुहोस् है। छोटकरीमा भन्नुहुन्छ एकदम एक दुई लाइनमा भन्यो भने निर्णय गर्नको लागि रायसहित, अझै रायसहित निर्णय गर्ने अधिकारी समक्ष पेश गर्ने धारणा वा दस्तावेजलाई टिप्पणी भन्न सकिन्छ। यो कस्तो हुन्छ भने साङ्गठनिक समस्या समाधान गर्ने किसिमको हुन्छ। भन्न खोजेको अघि प्रवक्ता तोक्नु पर्ने भनेर लेखेको छ, प्रवक्ता नभएर समस्या परेको छ, अब त्यसलाई समाधान गर्न टिप्पणी लेख्न सकिन्छ, लेख्ने गरिन्छ। यो भनेको सहभागितामूलक हुन्छ। यसका विशेषता सुन्नुहोस् है, सहभागितामूलक हुन्छ भन्न सकिन्छ। कसरी सहभागितामूलक हुन्छ? तह तहको कर्मचारी यसमा इन्भल्भ हुन्छन्, उनीहरूले आफ्नो राय वा धारणा प्रस्तुत गर्छन्। कागजातको संरक्षणमा सहयोग हुन्छ। अब विभिन्न डकुमेन्टहरू यसले संरक्षण गर्ने खालको निर्णयहरू पनि गर्न सक्छ। जोखिम कम हुन्छ, सबैलाई जोखिम, निर्णय भनेको सामूहिक हुन्छ, त्यही भएर सामूहिक समूहको मान्छेले गरेको निर्णय सकभर जोखिम हुँदैन भन्ने कुरा यो टिप्पणीमा हुन्छ। र टिप्पणीमा पर्याप्त मात्रामा सूचनाहरू उपलब्ध गराउनुपर्छ। निर्णय प्रक्रियाको लागि आवश्यक सूचनाको उपलब्ध गराउनुपर्छ। अब यहाँ छोटकरीमा अब धेरै कुरा मैले भने, अब छोटो छोटो बुलेटमा हेर्नुहोस् त, त्यो अघिको जुन मैले मोडल देखाएँ त्यसैबाट तपाईँले अब यो कुराहरू सजिलै बुझ्नुहुन्छ। राय धारणा गर्दा, प्रस्तुत गर्दा त्यसमा विकल्पहरू पनि प्रस्तुत गर्नुपर्छ। जस्तो कि अघि एक ठाउँमा अरूले चाहिँ प्रवक्ता राख्नुपर्ने निर्णय गर्न उपयुक्त हुन्छ भनेर लेखे भने फलानुलाई नै प्रवक्ता राख्न उपयुक्त हुन्छ भनेर त्यो एउटा विकल्प पनि दिइन्छ है। कसलाई राख्नुपर्ने हो या कस्तो मान्छेलाई राख्नुपर्ने हो, तोक्ने हो कि होइन भन्ने कुरा चाहिँ त्यहीँ विकल्प दिनुपर्छ है। यो उपयुक्त चोइसहरू पनि उल्लेख गरेर पेश गर्न सकिन्छ। आफूभन्दा माथिल्लो अधिकारी समक्ष पेश गरिन्छ। यसका विशेषताहरू: टिप्पणी निर्णयको लागि आधार हो, निर्णय गर्न, डिसिजन मेकिङको लागि आवश्यक हुन्छ। नेपालमा तल्लो तहदेखि राय लिई टिप्पणी उठाउने र माथिल्लो तहमा निर्णय हुने हुँदा यसलाई सहभागितामूलक निर्णयको औजारको रूपमा पनि लिन सकिन्छ। तल्लो तहले राय लिई टिप्पणी उठाउने, माथिल्लो तहले निर्णयको औजारको रूपमा भनेको अब सदर गर्ने या बदर गर्ने दुईटै अधिकार हुन्छ। सदर गर्ने अब सामान्यतया कस्तो हुन्छ भने कार्यालय प्रमुखले सदर, कार्यालय प्रमुखको सल्लाह बिना टिप्पणी नै उठाइँदैन। कार्यालय प्रमुखले हुन्छ टिप्पणी उठाउनुहोस् भनेको विषयमा प्राय जसो अफिसमा त्यही नै हो। अब कार्यालय प्रमुखको विमति हुँदाहुँदै कसैले टिप्पणी उठाउँदैन, किनभने कार्यालय प्रमुखले बदर भनेर लेखिदिएपछि टिप्पणीको कुनै औचित्य भएन। त्यही भएर सुरक्षा निकाय अब यो सहभागितामूलक निर्णयको औजारको रूपमा पनि लिन सकिन्छ। यसलाई सूचनाको रूपमा या जाहेरीको रूपमा, सञ्चारको रूपमा पनि लिन सकिन्छ। कुनै पनि निर्णय गर्नुपर्ने विषय राखिएको धारणा, कुन विषयमा के निर्णय गर्नुपर्ने हो भनेर त्यो विषयमा राखिएको आफ्नो एउटा पर्सेप्सन या तपाईँले यसलाई राय भन्न सक्नुहुन्छ है, आफ्नो एउटा एडभाइस जस्तो यो धारणा वा रायको रूपमा टिप्पणीलाई लिन सकिन्छ। अब प्रशासनमा प्राय जसो यो टिप्पणी उठाउने गरिन्छ। टिप्पणीमा कानुनको पालना हुनुपर्छ। टिप्पणीमा चाहिँ कुन दफा अनुसार कुन कानुनले यो काम गर्न दिन्छ या दिँदैन। कहिलेकाहीँ कानुनको अनभिज्ञता भएको अवस्थामा सहभागितामूलक निर्णयद्वारा कुनै डिसिजन गर्नुपर्ने छ भने पनि टिप्पणी उठाउने गरिन्छ। सामान्यतया कानुनबाट क्लियर भएको विषयमा टिप्पणी उठाउनु हुँदैन, टिप्पणी उठाउनु पर्दैन। जस्तो कि तपाईँ कोशी प्रदेशको लोकसेवा आयोगमा पास हुनुभयो भने अब तपाईँ सिफारिस भएको ठाउँमा झापाको कुनै नगरपालिकामा तपाईँ सिफारिस हुनुभयो भने त्यहाँ सिफारिस पत्र लिएर गएपछि अब कार्यालय प्रमुखले टिप्पणी नै उठाउनुपर्छ भन्ने चाहिँ छैन, किनभने तपाईँलाई त लोकसेवाले अधिकार दिएको छ, लोकसेवाको अधिकार अन्तर्गत तपाईँ सिफारिस हुनुभएको छ, त्यो सिफारिस पत्र तपाईँसँग छ, तपाईँले आवश्यक डकुमेन्ट, मेरिट सहितको डकुमेन्ट पनि लिएर आउनुभएको छ, लोकसेवाले पठाएको छ भने अब त्यस्तो विषयमा, नियुक्ति दिने विषयमा, त्यो पदस्थापन गर्ने विषयमा टिप्पणी नै उठाउनुपर्छ भन्ने चाहिँ छैन। तैपनि यसले अलिकति सेफ साइड, सेफ हुने हुनाले निर्णय गर्ने अधिकारीले टिप्पणी को लागि प्रशासन शाखालाई या टिपको जिम्मेवार शाखालाई त्यो टिप्पणी उठाउनको लागि निर्देशन दिन सक्छन् है। टिप्पणी कस्तो हुनुपर्छ त? टिप्पणी कस्तो हुनुपर्छ भन्ने विषय, पत्राचार कस्तो हुनुपर्छ भन्ने विषय, असल कर्मचारीमा कस्ता गुणहरू हुनुपर्छ भन्ने विषयमा धेरै कुराहरू मिल्छ। राम्रोमा के हुनुपर्छ, राम्रो कस्तो हुनुपर्छ, राम्रो भनेको के हो? राम्रो भनेको सरल भाषामा लेखिएको, शिष्ट भाषामा लेखिएको, सम्बोधन गरेको, श्रीमान फलानुज्यू, यसरी हाकिम भनेर यसरी डाइरेक्ट ठाडो ठाडो भाषामा लेख्नु हुँदैन, शिष्टता भाषामा लेख्नु पर्यो, स्पष्ट कुरा लेख्नु पर्यो, किन आवश्यक परेको हो, के कारणले गर्दा टिप्पणी उठाउनु पर्ने छ, के त्यस्तो समस्या आइपर्यो भनेर स्पष्ट रूपमा खुलाउनु पर्छ। आकर्षकता भनेको छ। आकर्षक अब लेख्दाखेरि चट्ट आकर्षित खालको, हेर्दा पनि राम्रो खालको देखिने। यसरी अब हेर्नु त कम्प्युटरमा यो लेखेको कति राम्रो देखिएको छ, यो भद्रगोल जस्तो अलिकति, अब हुन चाहिँ यो पनि राम्रो छ, अब यहाँ अलिकति अझै मिलाउन सकिने ठाउँहरू छ नि, यहाँ यो स्केल पनि यता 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 गएको छ, यहाँ यति खाँदेर लेखेको छ, थोरै थोरै अलिकति नखादिकन यो सिग्नेचर गर्ने ठाउँ पनि छोडिदिएर यहाँ सम्बोधन पनि गरेको छैन। यो असल टिप्पणी चाहिँ होइन साथीहरू है, यो असल टिप्पणी होइन, तर पनि एउटा टिप्पणीको नमुना चाहिँ हो। मोडल इक्जाममा यो जावलाखेलमा स्टाफ कलेजमा दिएको यो टिप्पणीको आदेश हो।
यसरी धारणाको सूत्रबाट विकल्पहरू प्रस्तुत गर्दा यी विकल्पहरूमध्ये उपयुक्त विकल्प उल्लेख गरी आफूलाई निर्णय
टिप्पणीमा यस्ता कुरा हुनुपर्छ। यहाँ हेर्नु त, कार्यालय, यसलाई हामी शीर्खण्ड भन्छौँ, यो बिचको बडी पार्ट हो, लास्टको यो दस्तखतहरू यो दस्तखत पार्ट भन्छ, इन्डिङ पार्टलाई टिप्पणीमा यसरी बाँड्न सकिन्छ।
आदेश गर्न सकिन्छ। यी टिप्पणीहरू निर्णयका लागि टिप्पणी निर्णयको प्रभावकारिता तल्लो तहदेखि राखेर यी टिप्पणी उठाउने र माथिल्लो तहमा निर्णय हुने आदेशलाई सहभागितामूलक निर्णयको औजारको रूपमा लिन सकिन्छ।
टिप्पणी उठाउने विषयको बेहोरा, किन गर्न थालियो, किन टिप्पणी लेख्नु पर्यो, यसभन्दा अगाडि कुनै निर्णयको भएको छ भने त्यसको जानकारी दिनुपर्छ। मानौ करार कर्मचारी आवश्यक छ भने पहिला पनि कुनै कर्मचारी राखेको अवस्था थियो भने कस्तो कस्तो कन्डिसनमा त्यसलाई राखिएको थियो, यसभन्दा अगाडि पनि यस्तो विषयमा केही निर्णय भएको छ कि छैन भनेर यदि छ भने त्यो निर्णयहरू, यसभन्दा अगाडि भएका विषयका निर्णयहरू संक्षिप्त बेहोरा लेख्नुपर्छ।
सुरक्षा ऐन यी वा सञ्चार रूपमा प्रयोग गरिन्छ। कुनै पनि निर्णय गर्नु पर्ने विषयमा आधारको अवधारणा अनुपात प्रशासनिक भूमिका प्राय सरल छ।
सम्बन्धित विषयमा कानुनमा के भनेको छ, कानुनमा राख्न पाइने नपाइने बन्देज लगाएको छ या केही पनि बोलेको छैन, त्यो विषय पनि उल्लेख गरिदिनु पर्छ एउटा लाइनमा।
टिप्पणी हुनुपर्ने कुराहरू सरल, शिष्ट, स्पष्ट, सरल, शिष्ट, स्पष्ट, आकर्षक, सरल, सरल, शिष्ट, स्पष्ट, आकर्षक, शुद्धता, वैधता, सान्दर्भिकता, मौलिकता, प्रभावकारिता।
अर्कोमा सम्बन्धित विषयमा कस्तो निर्णय लिन उपयुक्त हुन्छ, धारणा राय दिनु पर्यो। जस्तो कि अघि लास्टमा फलानु रसाइलीलाई प्रवक्ता तोक्न उपयुक्त देखिन्छ भनेर आफ्नो धारणा नै लेखिदिएको थियो है, आफ्नो राय या कस्तो निर्णय लिन उपयुक्त हुन्छ, फलानुलाई नै ठिक छ भनेर लेखिदिएको भनेको के निर्णय लिन उपयुक्त हुन्छ भन्ने कुरा पनि स्पष्टसँग खुलाइएको हुन्छ। टिप्पणी र आदेशमा यो विषयहरू खुलाइएको हुन्छ। अब नाम, पद, ठेगाना यो कुराहरू पनि लेख्नु पर्यो यसरी। अब यहाँ नाम देवी माया, पद भनेको के हो, अब ठेगाना पनि यो मिति पनि पद पनि भन्छ, त्यहाँ पद लेखेको छ, मिति भनेर भनेको छ है।
सरल, स्पष्ट, सरल, शिष्ट, स्पष्ट, आकर्षक, शुद्धता, वैधता, सान्दर्भिकता, मौलिक, एकता, प्रभावकारिता।
नाम, पद, नाम, पद,
टिप्पणीका फाइदाहरू सहभागितामूलक निर्णय हुने, विभिन्न विकल्पहरूको खोजी गर्न सकिने, व्यवस्थाको पालना हुनुपर्ने, कागजातको संरक्षण सहयोग गर्ने, निर्णयको प्रभावकारी मार्गदर्शकको रूपमा अवतरण हुनुपर्ने,
मिति अनि सिग्नेचर, यति चार कुरा यो खुलाउनु पर्यो। दस्तखत, मिति, नाम, पद खुलाउनु पर्छ। अब यहाँ मैले के भन्दै थिएँ भने सरल हुनुपर्छ, स्पष्ट हुनु, शिष्टता भाषाको प्रयोग गरेको हुनुपर्छ, स्पष्टता हुनुपर्छ, आकर्षक हेर्दैखेरि राम्रो हुनुपर्छ, शुद्ध भाषामा लेखिएको हुनुपर्छ, यसको लिगल रूपमा अथेन्टिक हुनुपर्छ, लिगल रूपमा यसले मान्यता पाउने खालको हुनुपर्छ या कानुनले दिएको हुनु पर्यो।
कानुनमा व्यवस्था भएको विषयमा सुधारको औजारको पहिचान हुने, टिप्पणी लेख्दा पर्ने खण्डहरू कुनै एक शाखाको टिप्पणी अर्को शाखाको आवश्यक प्रभाव पर्ने खण्ड महाशाखा प्रमुख मार्फत पठाउने र
जेमा पनि कानुनले नदिएको विषयहरूमा पनि टिप्पणी उठाउँदै हिँड्ने भन्ने विषय हुँदैन। अर्को छ यसको सान्दर्भिकता के छ, टिप्पणी उठाउनै पर्ने छ छैन, त्यसको सान्दर्भिकताको विषय पनि यसमा टिप्पणीमा हुनुपर्ने गुणहरूमा पर्छ। मौलिक पाराले लेख्नुपर्छ, मौलिकता पनि झल्किनुपर्छ, प्रभावकारिता यसको इफेक्टिभनेस हुने किसिमका टिप्पणी हुनुपर्छ। त्यो लेख्दा कुरा यो कुरामा ध्यान दिनुपर्छ। अब टिप्पणीका फाइदाहरू भनेको छ। हामीले यति धेरै कुराहरू गरिँदा टिप्पणीका फाइदा पनि सजिलै भन्न सक्छौँ। यो सहभागितामूलक निर्णय हुन्छ, अन्त सहभागितामूलक हुन्छ, पार्टिसिपेसन हुन्छ। अघि दुई तहभन्दा माथिको सम्म हुन्छ भन्दै थिएँ मैले, त्यहाँ चाहिँ तपाईँले देख्नुभयो।
सर, योभन्दा माथि के थियो गुण टिप्पणीको?
लेख्दै हुनुहुन्छ?
टिप्पणीका फाइदाहरू। टिप्पणीका फाइदाहरू यो कमन कुरा भएर मैले तपाईहरुलाई अब यहाँ जुन यो टिप्पणी भनेकै के हो, टिप्पणीका विशेषता के हुन्, टिप्पणीको फाइदा पनि त्यही कुरा हो। सहभागितामूलक निर्णय गराउँछ, विभिन्न विकल्पहरूको खोजी गर्न सकिने चोइसहरू दिन्छ त्यसले। कानुनी व्यवस्थाको पालना हुन्छ है, कानुनमा के व्यवस्था छ यी कुराहरूको बारेमा उल्लेख हुन्छ, त्यही भएर कानुनी व्यवस्थाको पालन हुन्छ। कागजातको संरक्षणमा सहयोगी हुने, टिप्पणी उठाउने सन्दर्भमा पहिला के कस्ता निर्णयहरू भएका छन् त्यो विषयमा रहेका कागजातहरू पनि सुरक्षित साथ राखिन्छ। त्यसपछि जुन विषयमा टिप्पणी उठाउन लागि छ त्यो विषयका टिप्पणीका प्रमाण कागजातहरू पनि साथै राखिन्छ, त्यसलाई पञ्जिका बनाएर नै राखिन्छ। ल, यो कागजातको संरक्षण हुन्छ। त्यसरी भावी निर्णयकर्ताको लागि मार्गदर्शकका रूपमा रहन्छ। पहिला कुनै निर्णय गरिसकेको छ भने अब आउने कर्मचारीहरूको लागि या अब आउने समस्याको लागि पुनः त्यस्तै खालको निर्णय गर्न सकिन्छ। त्यही भएर अब आउने भावी भनेको अब आउने भविष्यको निर्णयकर्ताको लागि पनि मार्गदर्शन रहन्छ है। भावी निर्णयकर्ताको लागि मार्गदर्शनका रूपमा काम गर्ने हुन्छ। कानुनमा व्यवस्था नभएको विषयमा सुधारको क्षेत्र पहिचान हुन्छ। कहिले कहिले कानुनको ग्याप भएको अवस्थामा त्यो टिप्पणीले सुधार गर्न सकिने विषय या के आधारमा सुधार गर्नुपर्छ त्यो राय सहितको निर्णयले गर्दाखेरि त्यो सुधारको क्षेत्र पनि त्यसलाई आइडेन्टिफाई गर्न सकिन्छ। यसरी हेर्दाखेरि यो कुराहरू जुन टिप्पणीको परिभाषा, टिप्पणीको विशेषताहरूबाट नै टिप्पणीको फाइदा पनि हामीले टिप्पणीको फाइदा पनि यिनै नै कुरा हुन् भनेर सजिलै बुझ्न सक्छौँ। अब टिप्पणी लेख्दा केही कुरामा ध्यान दिनुपर्छ। अब यो कुरा तपाईँहरूलाई अब गाह्रो हुँदैन, किनभने मैले तपाईँहरूलाई एउटा मोडल देखाइसकेँ। के छ भने टिप्पणी लेख्दा त्यो तपाईँलाई एउटा मोडल देखाइसकेँ, त्यसमा धेरै कुराहरू त्यो चित्रले नै या त्यो टिप्पणीले नै बोलेको छ। अब म यहाँ केही लाइन तपाईँहरूलाई यहाँ पढेर सुनाउँछु। कुनै एक शाखाको टिप्पणीमा अर्को शाखाको राय आवश्यक पर्ने भएमा महाशाखा प्रमुख मार्फत नै राय माग्नुपर्छ। यो भनेको कस्तो भने ठुला ठुला अड्डाहरूमा हुन्छ महाशाखा, शाखा अलि शाखा त हो, अरू कार्यालयहरूमा पनि हुन्छ, सानो कार्यालयहरूमा। महाशाखा भन्ने ठुल्ठुलो अड्डामा हुन्छ। अब ठुल्ठुलो अड्डामा जस्तो प्रशासन महाशाखा छ भने कुनै टिप्पणीमा अर्को शाखाको राय आवश्यक पर्ने भएमा महाशाखा प्रमुख मार्फत नै राय माग्नुपर्छ। टिप्पणीमा प्रशासनले लेखालाई सोध्नुपर्ने भयो, एउटा शाखाले अर्को शाखालाई सोध्नुपर्ने भयो भने अब प्रशासनले लेखालाई सोध्नुपर्ने छ भने प्रशासनको महाशाखा प्रमुखले लेखासँग राय माग्नुपर्छ। यदि शाखा अलग छ भने महाशाखा हो, त्यो भनेको ठुलो हाकिम त्यो सुपरिवेक्षकले नै माग्नुपर्छ भनेको। हरिदार र सुब्बा छन्, अनि त्यसपछि राय कसले, रायको टिप्पणी अर्को शाखामा पठाउनु पर्ने छ भने राय दिने भनेको अब सुब्बाले दिनु पर्यो। त्यस्तै कुरा हो यो, महाशाखा प्रमुख मार्फत नै राय माग गर्नुपर्ने भन्ने व्यवस्था छ। अब लेखासँग कहिले कहिले कर्मचारी नियुक्ति गर्ने भनेर भनियो, जस्तो अघि प्रवक्ता तोक्ने विषय हामीले उल्लेख गर्यौँ। प्रवक्तालाई छुट्टै किसिमको आर्थिक सुविधा पनि दिनुपर्ने छ। यदि त्यस्तो छ भने अब आर्थिक सुविधा त प्रशासनले यत्तिकै नियुक्ति गरिदिएको आधारमा त दिन सक्दैन। आर्थिक सुविधा छ कि छैन भन्ने विषयमा लेखाको पनि राय माग्नुपर्छ। यसरी अर्को शाखाको राय माग्दाखेरि त्यहाँ त्यो शाखाको हेड जो हो उसैले नै राय माग्नुपर्छ भने। अर्को कुरा छ यहाँ टिप्पणी लेख्दाखेरि ध्यान दिनुपर्ने कुरामै टिप्पणीमा अन्य फाइल संलग्न भए सोमा भए पञ्जिकामा सो समेत उल्लेख गर्नुपर्छ। टिप्पणीमा यदि अरू फाइलहरू पनि छ, अरू कागजातहरू पनि छ भने अब त्यहाँ छ भने चाहिँ अरू कागजातहरूको बाहेक के कस्ता कागजातहरू छ त्यो विषय उल्लेख गर्नुपर्छ है। के कस्ता कागजात छन् ती विषयहरू उल्लेख गर्नुपर्छ। जस्तो तपाईँ लोकसेवा पास भएर अब नियुक्तिको लागि कार्यालय जानुहुन्छ, तपाईँलाई लोकसेवाले सिफारिस गरेको अड्डामा जानुहुन्छ भने अब तपाईँले निवेदन लेख्नुहुन्छ। निवेदन लेख्दाखेरि मैले अब नियुक्ति गरी पाऊँ, यस्तो यस्तो लोकसेवाको पत्र, मेरो योग्यता क्रम, त्यसपछि शैक्षिक योग्यता साथै राखी निवेदन गर्दछु भनेर निवेदन गर्नुभयो भने होइन यो त टिप्पणी उठाएर गर्नुपर्छ भनेर हाकिमले टिप्पणी उठाउन निर्देशन दिनुभयो भने प्रशासन शाखाले उठाएको टिप्पणी सँगसँगै तपाईँको जे जे कागजपत्रहरू छन् त्यो कागजपत्रलाई अट्याच गरेर पठाउँछ। त्यो एट्याचमेन्टलाई नै हामी के भन्छौँ, यो कागजपत्रको एट्याचमेन्टलाई हामी पञ्जिका भन्छौँ। पञ्जिका भनेको तपाईँको कागजातहरूको संलग्न भएको फाइल हो। पञ्जिका भनेको अरू केही होइन, पञ्जिका भनेको आवश्यक कागजातहरूको पुन्जी हो है। आवश्यक कागजातहरूको समूह भन्नुहोस् या आवश्यक कागजातहरूको कलेक्सन हो, त्यो पनि साथै राख्नुपर्छ। यो ध्यान दिनुपर्ने कुरामा पर्यो। अर्को छ, टिप्पणी केरमेट भए अनिवार्य रूपमा सही गर्नुपर्छ। मानिलिनुहोस् यो रूपमा भन्ने हामीलाई चाहिएको छैन भने, रूपमा चाहिएको छैन भने यसमा यो रूपमा भन्नेको अगाडि सिग्नेचर गर्ने जसले उठाएको छ, यहाँ पछाडि पनि सिग्नेचर गर्ने है। जानेर काटिएको छ त्यसको अगाडि पछाडि सिग्नेचर गर्नुपर्ने हुन्छ। ल यो पनि बुझ्नुभयो, यो कुरा पनि ध्यान दिनु पर्यो। टिप्पणी लेख्ने, यदि तपाईँ टिप्पणी उठाउनेमा पर्नुभयो भने यस्ता कुरा ध्यान दिनु पर्यो। केरमेट भए अनिवार्य सही गर्नु पर्यो, फाइल संलग्न भए पञ्जिका समेत उल्लेख गर्नुपर्छ। कालो मसी भनेको पक्का मसी भन्छ है। कालो मसीले तपाईँले लोकसेवामा इक्जाममा यो गोलो लगाउँदा, एमसिक्यूमा गोलो लगाउँदा पनि कालो मसीले लगाउनुपर्छ, लेख्दाखेरि पनि कालो मसीले प्रयोग गर्नुपर्छ भनेर तोकेको छ है। यो भनेको हुन्छ। कालो मसी भनेको पक्का मसी हो, नउड्ने किसिमको मसी हुनाले कालो मसीबाटै टिप्पणी उठाउनुपर्छ। रातो, निलो, हरियो यस्तो खालको मसी प्रयोग गरे भने त्यो छिटै उड्छ, त्यो नउडोस्, लामो समयसम्म राख्नुपर्ने हुन्छ। यो त डिसिजन, अफिसियल डिसिजन हुनाले नजिरको रूपमै पेस गर्नुपर्ने हुन्छ पछि पछिको लागि, भनेको त्यो पछि आउनेको लागि पहिला हेरेर डिसिजन दिनुपर्ने पनि हुनसक्छ। त्यसैले यो टिप्पणी उठाउँदाखेरि कालो मसी प्रयोग गर्नु पर्यो। अर्को छ, यो टिप्पणी सरल भाषामा लेखिएको हुनुपर्छ। अघि नै भनिसक्यो, सरल भाषा हुनुपर्छ, स्पष्ट हुनुपर्छ, त्यसपछि बुझिने खालको हुनुपर्छ, कानुनको विषयहरू उल्लेख गरेको हुनुपर्छ, यस्तो प्रष्ट हुनुपर्छ, स्पष्टता, त्यसपछि प्रभावकारिता, यस्ता कुराहरू लेखेका थियौँ। ती सबै कुरामा त ध्यान दिनु नै पर्यो। असल यो सरल भाषामा ध्यान दिनु पर्यो। त्यो सँगसँगै तपाईँहरूले टिप्पणी लेख्नुभयो भने टिप्पणी लेखनकर्ताले नाम है, टिप्पणी प्रस्तुतकर्ताले स्पष्ट रूपमा आफ्नो नाम लेख्नुपर्छ, पद लेख्नुपर्छ, दस्तखत लेख्नुपर्छ र कुन मितिमा टिप्पणी पेश गरेको, टिप्पणी कुन मितिमा आफ्नो राय प्रस्तुत गरेको हो भनेर त्यो मितिको मिति पनि उल्लेख गर्नुपर्छ। कुन शाखाबाट उठाएको त्यो शाखा पनि लेख्नुपर्छ। जिन्सी शाखाले लेखेको हो कि भण्डार अब कार्यालयका सामग्रीहरू खरिद गर्नु पर्यो, एक वर्षलाई पुग्ने मसलन्द सामग्री खरिद गर्नुपर्ने छ भनेर स्टोरले लेख्यो भने चाहिँ त्यो स्टोरको नाम लेख्नु पर्यो। अब स्टोर किपर फलानु, स्टोर शाखा, अब उसले प्रशासनमा पेश गर्नुपर्ने होला, प्रशासनले फेरि कार्यालय प्रमुखलाई पेश गर्नुपर्ने होला। यी कुराहरू टिप्पणीको अब सिलसिलेवार हुनुपर्छ। त्यसपछि चाहिँ नाम, पद, दस्तखत देखिएको स्पष्ट रूपमा लेखिएको हुनुपर्छ। टिप्पणीमा अनिवार्य रूपमा पाना खुलाउनु पर्छ। अघि तपाईँले कतिको ख्याल गर्नुभयो यो टिप्पणीमा यहाँनिर, यहाँ हेर्नुहोस् त, पाना नम्बर भनेर लेखेको छ। यो पाना नम्बर भनेको 1, 2, 3 यसरी यदि सकभर एउटै पानामा अट्ने हुन्छ, यदि अटेन भने भन्न खोजेको एउटै पानामा खाली नराख्ने गरी लेख्नुपर्छ। अब यहाँ त भरियो, हेर्नुहोस् है, अर्कोलाई लेख्ने ठाउँ भएन भने यो पेज अब यो सकियो ठ्याक्कै, यहाँ यसपछि यहाँभन्दा लेख्ने ठाउँै छैन भन्यो भने अर्को पेज सुरु गरेर पाना नम्बर 2 लेख्न चाहिँ सकिन्छ। यहीँ यति एउटाले यतिसम्म लेख्ने, यहाँसम्म एउटाले यहाँसम्म लेख्ने, त्यसपछि यो सबै खाली छोडिदिने अनि अर्को पानामा सुरु गर्छु भनेर त्यो टिप्पणी त्यसरी लेख्न पाइँदैन। पाना नम्बर लेख्नुपर्छ, सिलसिलेवार रूपमा लेख्नुपर्छ, तल्लो तहबाट माथिल्लो तहमा पुग्नु पर्छ र एउटै पानामा सकिँदा बित्तिकै त्यो फेरि सुरु गर्नुपर्छ। अर्को व्यक्ति, अर्को अधिकारीले त्यही पानामा नै सुरु गर्नुपर्छ। पाना छैन भने मात्रै अर्को पानामा पाना नम्बर फलानु या 2 भनेर यसरी सुरु गर्नुपर्ने हुन्छ। ल, यो विषयमा पनि प्रश्न हुनुभयो होला। सरल भाषा, प्रस्तुतकर्ता, शाखा उपशाखा लेख्नुपर्ने, त्यो बाहेक टिप्पणीमा अनिवार्य रूपमा पाना खुलाउनु पर्छ भन्दै थिएँ मैले भर्खरै, पाना खुलाउनु पर्छ। अब सुरु टिप्पणीकर्ताले अन्त गरेको टिप्पणीको पानाबाटै अर्को टिप्पणी उठाउनेले टिप्पणी लेखनको सुरुवात गर्नुपर्छ। अहिले मैले भनेको विषय यही हो, ठ्याक्कै तपाईँले बुझ्नुभयो होला। सुरुवातकर्ताले अन्त्य गरेको टिप्पणीको पानाबाटै अर्को टिप्पणी उठाउने कर्ताले लेखनको सुरुवात गर्नुपर्छ। जहाँनिर सकिएको छ उसको राइटिङ सिग्नेचर गरेर नाम, पद, ठेगाना, यी कुराहरू लेखेर, मिति लेखेर जहाँनिर टुङ्गिन्छ त्यहीँनिरबाट अर्कोले स्टार्ट गर्नुपर्छ। टिप्पणी भनेको यिनै यही कुराहरू हो। अब यहाँ नमुना दिएको छ, मैले तपाईँहरूलाई अघि भने यो टिप्पणी भनेको टिप्पणीको विषयमा यो माथिको शिरखण्ड हुन्छ। त्यसै गरेर त बडी पार्टहरूमा धेरै कुराहरू लेखिएको हुन्छ, त्यसमा कानुनी व्यवस्थाहरू के कस्तो छ भनेर पनि लेखिएको हुन्छ। ल, टिप्पणीको नमुना यहाँ तपाईँलाई अघि पनि देखाएँ मैले। यो टिप्पणी उठाउने विषयको के हो, त्यस्तै खालको पहिला निर्णय भएको छ कि छैन, सम्बन्धित विषयमा कानुनमा के व्यवस्था छ र निर्णय लिन उपयुक्त राय धारणा के हो भन्ने विषयमा हामीहरू यो टिप्पणी उठाउने मान्छे चाहिँ प्रष्ट हुनुपर्छ। टिप्पणी उठाउने भनेको यिनै यिनै कुराहरूलाई हेरेर टिप्पणी उठाउने गरिन्छ है। यही फर्म्याटमा टिप्पणी लेख्ने गरिन्छ। अब त्यसपछि कार्यालय प्रमुखले, अधिकार प्राप्त व्यक्तिले यसमा तोक लगाएर सदर बदर भनेर लेखिदिन्छन्। सदर भनेर लेखिदियो भने अब काम कारवाही अगाडि बढाउन पाइयो। ल, आदेशको यो टिप्पणीका विषयहरूमा चाहिँ यही कुराहरू हो। यो तल्लो तहबाट उठाउने रहेछ, यो सहभागितामूलक हुने रहेछ, आफ्नो धारणाहरूको बारेमा विकल्प प्रस्तुत गर्नुपर्दो रहेछ, आफ्नो पर्यवेक्षक समक्ष कुनै निर्णय गर्नुपर्ने विषयमा तल्लो तहबाट यो उठाउने गरिँदो रहेछ। अनि यो भनेको सहभागितामूलक निर्णयको औजार रहेछ भन्ने कुरा, यति कुरा हामीलाई प्रष्ट हुन्छ यो टिप्पणी भन्ने विषयबाट। ल, यो सँगै अब तपाईँहरूले यो तोक आदेश के हो भन्ने विषयमा म प्रवेश गर्छु। तोक आदेश भनेको के हो? ल, तोक आदेश भनेको नामले नै तपाईँहरूले बुझ्न सक्नुहुन्छ। कार्यालय प्रमुखले तोक दिएको, फलानाले गर्ने यो काम, यो चिठी पत्रको सन्दर्भमा फलानाले गर्ने भनेर तोक दियो भने यो तोक आदेश हुन्छ। यो चिठी पत्रको सिलसिलामा कार्यालय प्रमुखले चिठी पत्र दर्ता गर्न मिल्ने भए आवश्यक कारबाही गर्न छोटकरीमा दिइने आदेश नै तोक आदेश हो।
पेश गर्नुपर्छ। पेश भएको अध्ययन गर्दै
कार्यालय प्रमुखले कुनै विषयमा चिठी पत्रको सन्दर्भमा आवश्यक कारवाही गर्नको
यदि प्रमुख
लागि दिइने आदेश नै तोक आदेश हो। के दिन्छन् त कार्यालय प्रमुखले, के आदेश दिन्छन् होला?
दिनु आदेशलाई तोक आदेश।
अब तपाईँहरूले यहाँ देख्नु भएको छ, यो कार्यालय प्रमुखले दिएको आदेश भनेको यहाँ यो हेर्नुहोस् त, यो शिक्षा विकास तथा समन्वय इकाइ झापा, यो भद्रपुर झापामा प्रबहाली सम्बन्धमा भनेर चिठी आएको रहेछ, प्र राख्न पर्यो भनेर। त्योभन्दा अगाडि यहाँ थोरै जुम गरिदिएँ मैले अझै। यो हेर्नुहोस् त, दर्ता भनेको हिजो हामीले दर्ता भनेर पढ्यौँ, त्यो दर्ता भन्ने विषय यहाँ शिवसताची नगरपालिका दर्ता, यो किताब हो कि के लेखेको छ, दर्ता नम्बर 147, यसरी नम्बर लेखिन्छ। कुन मितिमा दर्ता गरियो? साउनको 11 गते, 77 सालको साउन 11 दर्ता भयो। पत्रको मिति भनेको साउन 9 भनेको 2 दिनपछि यो शिक्षा समन्वय इकाइले पठाएको 2 दिनपछि यो नगरपालिकाले चिठी प्राप्त गर्यो। चिठी प्राप्त गरेपछि आफ्नो दर्ता किताबमा दर्ताको ढड्डामा त्यो मिति उल्लेख गरेर साउन 11 गते प्राप्त भयो, यसको नम्बर 147 भनेर निवेदन दर्ता गरेर सम्बन्धित फाँटमा बुझायो। अब सम्बन्धित फाँट कुन हो त भन्ने सन्दर्भमा हेर्नुहोस् त, सम्बन्धित फाँट कुन हो? अब अघि भन्दै थियौँ हामी, कार्यालय प्रमुखले दिएको संक्षिप्त आदेश नै तोक आदेश हो भनेर। अब यहाँ हेर्नुहोस् त, कार्यालय प्रमुखले लेखिदिएका छन् श्री शिक्षा शाखा, शिक्षा शाखालाई के तोक दिनुभयो भने, शिक्षा शाखालाई के तोक दिनुभयो भने कार्यालय प्रमुखले यो जुन प्र राख्नुपर्ने सन्दर्भ छ, यो प्र राख्ने सन्दर्भमा के कसो भएको हो अध्ययन गरी आवश्यक कारवाही अगाडि बढाउनु भनेर यो जुन संक्षिप्त रूपमा कार्यालय प्रमुखले यो निवेदनकै या यो पत्र भनौँ, यो पत्रको जुन खाली ठाउँमा यहाँ माथि यहाँ पनि लेख्न सकिन्छ, खाली ठाउँमा पत्रको खाली ठाउँमा जुन संक्षिप्त रूपमा आदेश दिनुभयो यो आदेशलाई नै तोक आदेश भन्छौँ। तोक आदेश भनेको कार्यालय प्रमुखले पत्रको सम्बन्धमा के गर्नुपर्ने हो, के गर्नुपर्ने हो या कुन शाखा जिम्मेवार हो भनेर शाखा तोक दिएर या जिम्मेवारी तोक दिएर गरेको संक्षिप्त आदेश नै तोक आदेश भनेर हामीले बुझ्छौँ। अब तोक आदेश भनेको के रहेछ भन्दा फेरि मैले भने अधिकार प्राप्त अधिकारीले लिखित रूपमा गरेको आदेशलाई नै तोक आदेश भनिन्छ। यो कस्तो हुन्छ? यो एउटै त्यही पत्रमा, त्यही पत्रको खाली ठाउँतिर कार्यालय प्रमुखले संक्षिप्त बेहोरा उल्लेख गरेर तोक लगाइदिन्छन् है, त्यसमा निर्देशन दिन्छन् तोक आदेश भनेको। अब तोक आदेशमा बोधार्थ चाहिँ हुँदैन फेरि। अब बोधार्थ भनेको चिठी पत्रको सन्दर्भमा लेखिन्छ जुन, त्यो चाहिँ हुँदैन। यो तोक प्राप्त अधिकारीले लेख्ने लगाइदिने रहेछन् या कार्यालय प्रमुखले लगाइदिने रहेछन्। तल्लो तहको कर्मचारीलाई यो तोक लगाइदिएपछि अब उनले दिएको मातहतको यो शिक्षा शाखालाई अनिवार्य रूपमा अब त्यो काम गर्न बाध्यता पर्छ है। त्यही भएर तोक आदेश दिइसकेपछि यो बाध्यात्मक आदेश हो या भन्न सकिन्छ, या यो आफ्नो मातहतका कर्मचारीलाई कुनै काम गर्न वा नगर्न दिइने ठाडो आदेश हो या आदेश हो मात्रै भन्न सक्नुहुन्छ। आफ्नो मातहतको कुनै कर्मचारीलाई कुनै काम गर्न या नगर्न दिइने ठाडो आदेश नै तोक आदेश हो। तोक आदेशको आधारमा मातहतका कर्मचारीले आफ्नो काम फर्च्यौट गर्छ। अब यो शिक्षा शाखाले यो सन्दर्भ सम्बन्धी काम गर्छ। यहाँ के लेखेको थियो भने थोरै म पढेर पनि सुनाइदिएँ, तपाईँहरूलाई युजफुल हुन्छ। प्र्याक्टिकल रूपमा पढाइराखेको छु मैले। प्र बहाली सम्बन्धमा भनेर यो पत्र जुन लेखिएको छ यो विषयमा। अब यहाँ हेर्दाखेरि प्र कस्तो कुरा छ भने राजनारायण चौधरीले प्र भई कामकाज गर्दै आएकोमा विद्यालय व्यवस्थापन समितिको निर्णयबाट बिना कारण कुनै सफाई नलिई मेरो मन्जुरी बिना प्रपदमा हटाई मभन्दा जुनियर शिक्षकलाई प्रमा नियुक्त गरिएकोले ज्येष्ठताको आधारमा पदमा बहालीका लागि निवेदन गर्नुभएकाले नियमअनुसार कारबाहीको लागि लेखी पठाइएको छ भनेर यो कुरा लेखिएको छ यहाँ। अब बहाली म हुनुपर्ने थियो, फलानुलाई बनाइएछ, उसलाई हटाएर मलाई नै बनाइपाऊ भनेर पत्र दिएको रहेछ है यो शिक्षा विकास तथा समन्वय इकाइमा। अब यो शिक्षा विकास तथा समन्वय इकाइले नगरपालिकाको अधिकार हो भनेर नगरपालिकालाई चिठी लेखेको छ। यो नगरपालिकाका हाकिमले के भने भने शिक्षा शाखाले गर्ने काम हो, के कसो भएको हो त्यो शिक्षा शाखामा यो भनेको बमोजिमको कुराहरू हो कि होइन, त्यो सन्दर्भमा के भएको छ त्यो अध्ययन गरेर आवश्यक प्रक्रिया अगाडि बढाउनु, कारवाही अगाडि बढाउनु भनेर यो लेखिदिएको संक्षिप्त आदेशलाई नै हामी तोक आदेश भन्छौँ। ल, बुझ्नु भएको छ? केही बुझ्नु भएको छैन भने भन्नुहोस् है तोक आदेशको सन्दर्भमा। ल, तोक आदेश दिँदाखेरि
सर, यसबाट क्वेसन कस्तो सोध्छ? बुझ्न त बुझ्नु।
तोक आदेश भनेको के हो, तोक आदेश कसले दिन्छन्, तोक आदेश भनेको तोक आदेशमा अब तोक आदेशको फाइदा के हो, महत्त्व के हो, यस्तै कुरा सोध्न सक्छ है। अब यसले के गर्दो रहेछ भने मातहतका कर्मचारीलाई निर्देशन दिने रहेछ। प्रश्न बुझ्नु भएको छ? मातहतका कर्मचारीलाई निर्देशन दिने रहेछ। यसलाई अब यो कार्यलाई कार्य विभाजन गरिदिएको पनि हो। यो पत्रमा कसले गर्नुपर्ने हो भनेर यसलाई हामी यो तोकलाई कार्य विभाजनको रूपमा पनि हेर्न सक्छौँ। काम बाँडफाँड, सङ्गठनमा विवाद र द्वन्द्व पनि यसलाई कम गराउँछ। कुन शाखामा गर्नुपर्ने हो अब यो विषय चाहिँ, अब जस्तो आर्थिक मामलाको विषय हुन्थ्यो भने कार्यालय प्रमुखले के लेखिदिन्थे, श्री लेखा शाखा यो विषयमा के कसो भएको हो है, अध्ययन गरी आवश्यक कारवाही बढाउनु। यही भाषा लेख्नुपर्छ भन्ने छैन। तपाईँले प्रशासनको ओएनएम सम्बन्धी, दरबन्दी सम्बन्धी विषयमा केही टिप्पणी, सरी, केही पत्र आएको छ भने कार्यालय प्रमुखले के लेखिदिन्छन्, श्री मानव संसाधन शाखा, यदि ह्युमन रिसोर्स शाखा छ भने त्यसलाई, नत्र श्री प्रशासन शाखा कर्मचारीको ओएनएम सम्बन्धमा
कार्यालयको तर्फ मन्त्रालय सम्बन्ध गर्ने संस्थाका प्रमुख रूपमा दिइने परिपत्र हो।
आवश्यक कागजातहरू बुझी निर्णय गर्नु भनेर पनि भन्न सक्छन्, या त्यो सन्दर्भमा के कसो भएको आवश्यक कारवाही गर्नु भनेर पनि भन्न सक्छन्।
सामान्यतया भइरहेको व्यवस्थामा सामान्यतया भइरहेको व्यवस्थामा परिवर्तन गरिएको नयाँ नीति कार्यविधि तर्जुमा मन्त्रालय वा नयाँ निर्णय सोको जानकारी परिपत्रद्वारा सम्बन्धित कार्यालयलाई जानकारी गरिन्छ।
कहिले कहिले श्री फलानुजी, श्री सिर्जनाजी, नगर श्री सिर्जनाजी प्राप्त पत्र अनुसारको कारवाही अगाडि बढाउनु, प्राप्त पत्रको सन्दर्भमा आवश्यक कारवाही गर्नु भनेर मात्रै पनि लेख्न सकिन्छ है।
परिपत्र गर्दा यसलाई संक्षिप्त तथा स्पष्ट रूपमा गराउनु पर्दछ। परिपत्रको सिलसिलावार।
तोक आदेश भनेको अब कार्यालय प्रमुखले यो अधिकार प्राप्त
परिपत्रको श्रीले वा आफ्नो नयाँ कर्मचारीका लागि पनि उपयोगी हुनेगरी छुट्टै
अधिकारीले आफ्नो मातहतका कर्मचारीलाई लिखित रूपमा पत्रको कुनै छेउमा कुनै खाली ठाउँमा लिखित रूपमा त्यो पत्रको सन्दर्भमा दिइने आदेश रहेछ।
गर्नुपर्छ। यसलाई
अब तपाईँहरूलाई क्वेसन नै यस्तै आउँछ, यो कसले तोक आदेश भनेको के हो, अधिकार प्राप्त अधिकारीद्वारा आफ्नो मातहतका कर्मचारीलाई लेखेर दिने आदेशलाई के भनिन्छ, तोक आदेश, दर्ता, चलानी, त्यसपछि अर्को परिपत्र भनेर आउँछ।
पुस्तकको रूपमा प्रकाशन गर्न पनि सकिन्छ। मातहतका सबै कार्यालयलाई एकै विषयको मातहतका सबै कार्यालयलाई एकै विषयको जानकारी लिखित रूपमा दिनु परिपत्र भनिन्छ।
तपाईँले तोक आदेश भन्नु पर्यो। ल, यस्तै यस्तै क्वेसन आउँछ। तपाईँहरूले यो स्पष्ट रूपमा बुझ्नु भएको छ भने यो कुराहरू एमसिक्यूमा आउने क्वेसन मिलाउन सक्नुहुन्छ।
कुनै विषयमा कुनै काम गर्न, नगर्न वा कुरा प्रष्ट गर्न वा बुझाउनका लागि परिपत्र गरिन्छ।
ल, अब परिपत्रको सन्दर्भमा हामी केही कुरा बुझौँ।
परिपत्र गर्दा एउटा बेहोराको नक्कल सरिएको परिपत्र गर्दा एउटा
कार्यालयमा पेश भएको लिखतलाई सर्वप्रथम कार्यालय प्रमुखमा पेश गर्नु पर्यो। पेश भएको लिखतलाई दर्ता गर्ने मिल्ने छ भने आवश्यक कारवाही गर्नलाई यो जुन आवश्यक कारवाही गर्न, आवश्यक कारवाहीको लागि जुन लेखे, यो आवश्यक कारवाहीको लागि कार्यालय प्रमुखले लगाइदिने या लेखिदिने संक्षिप्त आदेशलाई हामी तोक आदेश भन्छौँ।
बेहोराको नक्कल सरी अन्तिम हरफमा फलानु कार्यालयबाट फलानु मितिमा एकपटक अर्को गरी तह तह गरी पठाउन सकिन्छ, जसको सङ्ख्या मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहहरूलाई पठाएको परिपत्रलाई सोझै पठाएको परिपत्र भनिन्छ।
ल, यसपछि तपाईँहरूले तोक आदेश यहाँ पनि देख्नुहुन्छ। यो आवश्यक कार्यार्थ सम्बन्धमा भनेर यहाँ जुन लेखेको छ, गृह मन्त्रालयको चिठी देख्नु भएको छ।
तर मन्त्रालयले विभाग विभागहरूले शाखा, उपशाखा तथा अन्तर्गत कार्यालय।
गृह मन्त्रालयको अब हिजो दर्ता चलनी पढ्यौँ हामीले। हेर्नु त, यहाँ चलानी नम्बर भनेर लेखेको छ। यसरी आफ्नो कार्यालयको चलानी उताबाट पत्रबाट उताबाट आएको चलानीहरू यो चलानी किताबमा चढाउनु पर्छ पत्र प्राप्त भएपछि।
संख्यामा तथा
यसमा के लेखेको छ भने आवश्यक कारबाहीको सम्बन्धमा यो चिठी प्राप्त भइसकेपछि यो त गृह मन्त्रालयले चलानी गरेको भयो।
प्रशासन मन्त्रालयले स्थानीय तहहरूलाई पठाएको परिपत्रलाई सोझै पठाएको परिपत्र भनिन्छ। तर मन्त्रालयले विभाग, शाखा, उपशाखा तथा अन्तर्गत कार्यालयले गरी पठाएको परिपत्रलाई तहतह गरी परिपत्र भनिन्छ।
अब हाम्रो कार्यालय भनेको यदि यो रक्षा मन्त्रालय हाम्रो कार्यालय हो भने रक्षा मन्त्रालयमा यहाँ दर्ता नम्बर भनेर यहाँ केही लेखेको छ। यो अत्यन्त जरुरी भनेर लेखेको छ। सायद उसले दर्ता गर्छ। अब त दर्ताको पार्ट चाहिँ यहाँ यसपछि यहाँ गरेको रहेछ, यहाँ केही गरेको छ, यहाँ केही मिति लेखेर यसरी गरेको लेखेको छ।
व्यवसायमा पनि परिपत्रको महत्त्व निकै छ, किनकि कुनै पनि सङ्घ, कुनै पनि संस्था, कुनै पनि
अब यो पत्रबाट मैले एउटा थोरै तपाईँहरूलाई हिजो छुटेको कुरा, पत्र व्यवहार भन्नेमा छुटेको कुरा भन्छु।
संस्था वा व्यवसायमा सोझै प्रवेश यसबारेमा प्रधान र साझै कार्यालय विधानमा हेरफेर भएमा प्रतिनिधि बर्खास्त गराइने प्रतिनिधिले हर्ष
हिजो पत्र व्यवहारमा बोधार्थ भन्ने विषय चाहिँ हामीले खासै चर्चा गरेनौँ। यो बोधार्थ भन्ने विषय पनि तपाईँहरूले जान्नुपर्छ है। बोधार्थ भनेको के हो भन्दाखेरि पत्रको सन्दर्भ, पत्रसँग सम्बन्धित है, कुनै पत्रसँग सम्बन्धित अर्को कुनै कार्यालय छ या सम्बन्धित व्यक्ति छ भने उसलाई जानकारीको लागि लेखिने, जानकारीको लागि जानकारी दिनुपर्छ, जसलाई बोधार्थ भनिन्छ।
भए एक प्रकारको जानकारी गराउनु परिपत्रले सबैलाई जानकारी गराउनुहुन्छ।
सम्बन्धित व्यक्ति वा अधिकारीलाई यो पत्रको
यसले कुनै कुरा अलमल्ल पार्दछ।
सन्दर्भमा आवश्यक जानकारी दिनुलाई बोधार्थ भनिन्छ।
समयमा जानकारी दिनुहुन्छ।
यो रक्षा, यो पहिला पढौँ है,
परिपत्र सूचना हुन्छ।
तपाईँहरूले यो बुझ्नु भएको छैन, पहिला यो बुझौँ अनि बल्ल अगाडि बढौँ।
यसको माध्यमबाट धेरै कुरा
यो पत्र भनेको गृह मन्त्रालयले लेखेको, कसलाई? रक्षा मन्त्रालयलाई लेखेको चिठी हो। गृहले रक्षालाई लेख्यो के भनेर?
सजिलो हुन्छ।
आवश्यक कारबाही सन्दर्भमा भनेर रक्षा मन्त्रालयलाई यो चिठी लेखेको छ। अब यो के कारबाही रहेछ त भित्र हेरौँ। कालीकोट जिल्ला स्थित साक्षी, थोरै ठुलो बनाइदिएँ मैले, अलि राम्रो बुझिएको छैन। कालीकोट जिल्ला स्थित साक्षी, अब यो फलाना गाउँपालिकामा कस्तो छ भने माथिबाट ढुङ्गा खसी गाउँको भौतिक संरचनाहरू क्षति पुग्ने देखिएकोले नेपाली सेना मार्फत ढुङ्गा विस्फोट गराई व्यवस्थापन गर्ने कार्यको लागि समन्वय गरिदिनु हुन कसले लेखेको छ? जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालय कालीकोटको चलानी नम्बर 1435 मिति 2075 11/5 गतेको पत्रबाट लेखिआएको हुँदा सो कार्यको लागि नेपाली सेनाबाट आवश्यक सहयोग गराइदिनु हुन अनुरोध छ। यो पत्रमा के लेखेको रहेछ भने ढुङ्गा खसेर समस्या भएको रहेछ, ठुल्ठुलो ढुङ्गा रहेछ, त्यो ढुङ्गाले जनधनको क्षति हुन सक्ने सम्भावना रहेछ। अब बम विस्फोट गराइदिन पर्यो र त्यसलाई व्यवस्थापन गरिदिन पर्यो, त्यसलाई फुटाएर व्यवस्थापन गरिदिनु पर्यो भनेर। अब बम विस्फोट गर्ने लगायतका कुरा त अब यो रक्षा मन्त्रालयले गर्छ कि नेपाली सरी सेनाले गर्छ, नेपाली सेनाले गर्छ।
कार्यालयले
नेपाली सेनाले या आर्मीले, नेपाल आर्मीले गर्ने हो। नेपाल आर्मीले गर्ने कामको सम्बन्धमा गृह मन्त्रालयले यो लेखेर आएको चिठी जिल्ला प्रशासन कार्यालय मार्फत चिठी आएको रहेछ। अनि गृहले केलाई लेखिदियो? आफ्नै बराबर लेभलको मन्त्रालय रक्षा मन्त्रालयलाई चिठी लेखिदियो, हाम्रोमा यसरी यसरी ढुङ्गा खसेर समस्या भएको भनेर जिल्ला प्रशासनले लेखेको छ, तपाईँहरूले सहयोग गरिदिन पर्यो भनेर गृहले रक्षालाई यो पत्र लेख्यो।
पत्र
गृहले रक्षालाई यो पत्र लेखेपछि अब हेर्नु त, यो विषयमा कुन कार्यालय योसँग सम्बन्धित भयो, अर्को कुन कार्यालय सम्बन्धित देखियो,
स्पष्ट हुने गरी
कुन कार्यालयको अनुरोधमा यो पत्र लेखिएको या यो पत्रको सन्दर्भमा अर्को कुन कार्यालयको विषय उठान गरिएको छ?
नम्बर राखिँदै
जिल्ला प्रशासन कार्यालय। जिल्ला प्रशासन कार्यालयको बारेमा लेखिएको छ भने अब हामी यो जिल्ला प्रशासन कार्यालय तिमीले लेखेको चिठी हामीले माथि फरवर्ड गरिदियौँ, तिमीलाई हामीले जानकारीको लागि दिएको है भनेर यहाँ बोधार्थ भनेको जानकारीको लागि दिएको, जिल्ला प्रशासन पनि यससँग सम्बन्धित भयो, त्यही भएर जिल्ला प्रशासनलाई पनि जानकारी दिएको कुरालाई हामी पत्रमा बोधार्थ भन्छौँ।
सकिन्छ। जानकारीको लागि लेखिएको यो परिपत्र विषयमा कुनै काम गर्नु नगर्नु कुरा प्रस्तुत गरिएको छ। यो परिपत्र परिपत्र गर्दा एउटा अर्को नक्कल अन्त एक हरफ
पत्रमा बोधार्थ भनेको जानकारीको लागि दिने रहेछ। अब जानकारी भन्नाले अब सबैलाई दिँदैन, माथि पेट
फल बाट
बोलीमा कुनै कार्यालय या सम्बन्धित अधिकारीको विषयमा पनि केही कुरा लेखिएको छ भने सरोकारवाला कार्यालय वा पदाधिकारीलाई, व्यक्तिलाई बोधार्थ दिने गरिन्छ।
लेखिएको अर्को परिपत्र गर्न सकिन्छ। मामिला सम्बन्धित प्रशासनिक कार्यालय स्थानीय तहमा पठाएको परिपत्र सूचित पठाएको परिपत्र भनिन्छ।
अर्को एउटा उदाहरण हेरेपछि तपाईँहरूले बुझ्नुहुन्छ। यो खालि तोक आदेशको लागि देखाएको मैले है। यो पहिला नियुक्ति पत्र पाऊ भनेको छ, ल फलानालाई यसरी महिनाको 27,000 दिने गरी नियुक्ति दिनु भनेर लेखिदिएको छ। यो प्राइभेट प्रतिष्ठानहरूमा यस्तै यस्तैमा यो दिन सक्छ है, यसरी तोक।
फलानु कार्यालयबाट फलानु
ल यहाँ हेर्नुहोस् त, यो बोधार्थको सन्दर्भमा मैले भन्दै थिएँ अघि, बोधार्थ भनेको यो माथिको पत्रहरूमा अध्यक्षले पनि यो विषय कार्यान्वयन गर्नुपर्छ गाउँपालिकाको मात।
स्थानीय
अनि सञ्जय कुमार सिंह भनेको अनुगमन अधिकृत रहेछन्, उसले पनि यो गर्नु पर्यो, यो माथि भने बमोजिम कामहरू गर्नु भनेर लेखियो।
विभाग तथा अन्तर्गत
अर्को चाहिँ वडा सचिव, शाखा प्रमुख यिनीहरूलाई पनि यो माथि लेखिए बमोजिमको कार्य गर्नु भनेर जुन जानकारी दिएको छ, यो जानकारीलाई हामी बोधार्थ भन्छौँ।
परिपत्रले यी परिपत्रको
कहिले कहिले जानकारी मात्रै हुँदैन, जस्तो अध्यक्षलाई जानकारी मात्रै हो, यो बोधा श्रीमान अध्यक्षज्यू भनेर लेखिदियो, तर यो सञ्जय कुमार सिंह भनेको त योजनाको यो अनुगमन महाशाखाको प्रमुख हो, उसलाई त यो पत्रमा के लेखिदियो भने यो गाउँपालिकाले
परिपत्रको मतलब पनि पुरानो
निर्देशन अनुसार अनुगमन मूल्याङ्कन पनि गर्नु है भनेर, खालि यो बोधार्थ मात्र होइन, अब यो कामै लगाइएको छ भने
प्रतिनिधि अवस्था भएमा नयाँ
कार्यार्थ पनि भन्छौँ है, बोधार्थ मात्रै होइन, बोधार्थ प्लस यो कार्यार्थ पनि हो।
कुराको जानकारी एवं परिपत्रद्वारा सबैलाई जानकारी गराइन्छ।
यसलाई बोधार्थ मात्रै हो, यसले आफूले काम गर्दैन, यो त्यही भएर यो बाहेक यी कुराहरूलाई बोधार्थ मात्रै होइन कार्यार्थको लागि।
यसको अभावमा कुनै कुरा यी ऐनमा
खालि हामीले अब बुझ्नलाई बोधार्थ के हो भन्नुहुन्छ भने सरोकारवाला व्यक्ति वा निकायलाई माथि लेखिएको पेटबोलीमा भएका कुराहरूको सन्दर्भमा आवश्यक जानकारी दिने सिलसिलामा जानकारी दिने सिलसिला जानकारी दिनको लागि पत्रमा उल्लेख गरिएको सम्बन्धित व्यक्ति या पदाधिकारी नै बोधार्थमा चढाइन्छ है, बोधार्थमा लेखिन्छ।
परिपत्रले।
यिनीहरूलाई पनि पत्र लेखिन्छ। अब यो अहिले फेरि हेर्छौँ हामी, अहिले आउँला है। गाउँ कार्यपालिकाको कार्यालयले आफ्ना मातहतका सबै चौकीहरू वडा कार्यालयमा यो चिठी लेखेको छ। यो परिपत्रको सन्दर्भमा हो, पहिला परिपत्र नै बुझौँ, त्यसपछि म तपाईँहरूलाई भनिहाल्छु। यो परिपत्र भनेको के हो? अब हामीले एउटा टिप्पणी बारेमा जान्यौँ, अर्को तोक आदेशको बारेमा जान्यौँ। अब परिपत्र भनेको के हो भन्ने सन्दर्भमा हामीले जान्नुपर्छ। परिपत्र भनेको मातहतका सबै कार्यालय वा निकायलाई, मातहतका सबै कार्यालय वा निकायलाई कुनै खास विषयको सन्दर्भमा लिखित रूपमा जारी गरिने आदेश, निर्देशन वा सन्देश पत्र हो भन्न सक्नुहुन्छ। मातहतका निकायलाई लिखित रूपमा गर्ने आदेश, नियन्त्रण, निर्देशन के हो? अब सन्देशलाई हामी परिपत्र भन्छौँ। यो परिपत्र सन्देश रहेछ। माथिल्लो निकायले, माथिल्लो अड्डाले आफ्ना मातहतका तल्लो अड्डालाई लेख्दो रहेछ, यो काम गर्नु, यो काम नगर्नु, यो बमोजिम गर्नु, कर्मचारीलाई बढीमा 10 ग्रेडसम्म मात्रै खुवाउनु भनेर यसरी लेखियो भने त्यो सन्दर्भमा भएका विषयहरू उल्लेख गरेर सबै कार्यालयहरू यसरी यसरी यो गाइडलाइन अनुसार काम गर्नु भनेर पठाइयो भने अब त्यसलाई हामी परिपत्र भन्छौँ, सर्कुलेसन भन्छौँ। सर्कुलेसन भनेको ब्लड सर्कुलेसन जस्तै, ब्लड चाहिँ रगत भयो यहाँ मुटुमा छ भने अब तल हातमा पनि पुर्याउनु पर्यो, खुट्टामा पनि पुर्याउनु पर्यो, अब माथि टाउकोमा पनि पुर्याउनु पर्यो। त्यस्तै जसो सर्कुलेसन भनेको अब यो खास त टाउकोबाट या अन्यत्र गए जस्तो सर्कुलेसन हाम्रो अफिसको सन्दर्भमा भन्दाखेरि माथिल्लो निकायले तल्लो निकायका अड्डालाई भइरहेको व्यवस्थामा केही परिवर्तन भएको छ, नयाँ कानुन ल्याइएको छ, या यो कानुन अनुसार गर्नु यो नगर्नु भनेर निर्णयको सन्दर्भमा दिएको जानकारीलाई वा आदेशलाई परिपत्र भनिन्छ। के भन्दै हुनुहुन्छ?
सर, यो भन्दा माथि तपाईँ मात्र उदाहरण देखाउनु भएको थियो।
हजुर।
यो उदाहरण यसरी नै सोध्छ कि मात्र एमसिक्युजमा आउँछ यो?
कुन उदाहरण?
यो तपाईँले देखाउनु भएको।
ल, यो क्वेसन त यस्तो अब कोही यस्तो यस्तो यो पत्र लेखा भनेर तपाईँलाई त सोध्दैन। यो पत्रको सन्दर्भमा यो के हो, यो बोधार्थ के हो, बोधार्थ भनेको के हो तपाईँलाई, अनि त्यसपछि पत्रमा चलानी के हो, यस्ता यस्ता कुरामा सोध्छ नि त तपाईँलाई। यो तोक आदेश भनेको के हो, तपाईँले खालि पढेर मात्रै हुँदैन, यो प्र्याक्टिकल्ली यो कुरा यसरी देख्नु भएको छ भने पो अब तपाईँले शब्दमा जसरी घुमाए पनि लेख्न सक्नुहुन्छ। तपाईँलाई यो यही तोकको बारेमा त कहाँ सोध्छ र, तोक भनेको के हो, यस्तै यस्तै क्वेसनहरू सोध्ने हो नि। यसबाट के क्वेसन बन्छ र सोध्छ। अब यो इक्जाम्पल पनि मैले देखाएको त एउटा मोडल मात्रै हो नि तपाईँलाई बुझ्नको लागि। ल, परिपत्र भनेको छ। अब क्वेसन के सोध्छ भन्ने त मैले अहिले एमसिक्यू गराउँछु नि साथीहरू, तपाईँहरूलाई नआत्तिनु न। पहिला बुझ्नु भएको छ कि छैन, या केही तपाईँलाई यहाँ परिपत्रको सन्दर्भमा केही दुविधा छ कि, त्यो देखाएको इक्जाम्पलको सन्दर्भमा केही अस्पष्टता छ कि, त्यो पहिला कुरा गर्नु पर्यो। क्वेसन कस्तो सोध्छ भन्ने कुरा त तपाईँहरूले आफ्नो बुकमा पनि हेर्नु भएको छ। त्यसपछि यसैको यो 5 नम्बरमा 10 नम्बरमा तपाईँलाई सर्ट क्वेसन लङ क्वेसन सोध्ने होइन, एमसिक्यू सोध्ने हो। एमसिक्यू सोद्धाखेरि यही तपाईँहरूलाई यही राइटिङबाट मात्रै सोध्छ, तपाईँलाई बुककै त्यही अक्षरहरू त्यही शब्दबाट सोध्छ भन्ने छैन नि। तपाईँले यो कुरा अलिकति जस्तो तरिकाले भने पनि बुझ्ने किसिमले यदि मैले तपाईँलाई इक्जाम्पल सहित बुझाइदिएँ भने अब तपाईँले शब्दको खेल जतासुकै गरे पनि मिलाउन सक्नुहुन्छ। त्यसैको लागि मैले अब यो तपाईँलाई 5 नम्बरमा आउने हो कि भने जस्तै अलिकति बढी लेक्चर टाइपले पढाइराखेको छु। अब तपाईँलाई एमसिक्यूको पार्ट चाहिँ अब अहिले एकछिनपछि म तपाईँहरूलाई एमसिक्यू प्र्याक्टिस गराउँछु यो सन्दर्भमा। हिजो अस्ति पढेको दर्ता चलानीको सन्दर्भमा पनि एमसिक्यूको केही क्वेसनहरू बाँकी नै छ। अब यो के को लागि चाहिन्छ सर्कुलेसन? अब तपाईँलाई आउने भनेको यही हो। सामान्यतया सर्कुलेसन के के विषयमा गरिन्छ, परिपत्र के के सन्दर्भमा गरिन्छ, भइरहेको व्यवस्थामा परिवर्तन भएमा, नयाँ नीति कार्यविधि तर्जुमा भएमा, नयाँ निर्णय वा सोको जानकारी दिनको लागि परिपत्र गरिन्छ, सम्बन्धित कार्यालयलाई जानकारी गराइन्छ। यो भनेको माथिल्लो निकायले मातहतका अड्डालाई जारी गरिने, यो उर्दी जस्तो है, जारी गरिने या पठाइने जानकारी पत्रलाई हामी परिपत्र भन्छौँ। यो जानकारी पत्र मात्रै होइन, यो भनेको आदेश हो, निर्देशन हुन सक्छ या सन्देश पनि हुन सक्छ, तिनटै हुन सक्छ है। यो आदेश पनि हुन सक्छ केही काम गर्ने भनेर, यसरी गर्नु भनेर गाइडलाइनको निर्देशन पनि हुन सक्छ। सन्देश त भइ नै हाल्यो, सन्देश पनि हो। भइरहेका कानुन परिवर्तन भएमा, कार्यविधि तर्जुमा भएमा वा यो गर्नु यो नगर्नु भनेर तपाईँलाई माथिल्लो निकायले पत्र पठाएको छ भने त्यसलाई हामी परिपत्र भन्छौँ। र परिपत्रको सम्बन्धमा पुरानो परिपत्र छ भने त्यसलाई अब त्यही एउटै फाइलमा माथि अब राख्दै राख्दै आउनुपर्छ। पहिलाको परिपत्रमा सन्दर्भमा नयाँ परिपत्र आयो भने पहिलाको काम लाग्दैन, एउटै फाइलमा राख्दै राख्दै जानुपर्छ, कलेक्सन गर्दै पुरानो परिपत्रको सिलसिलेवार नम्बर राखी नयाँ कर्मचारीको लागि उपयुक्त हुने छुट्टै फाइल खडा गर्नुपर्छ। त्यसले गर्दा नयाँ कर्मचारीलाई पनि हेल्प हुन्छ। नयाँ सन्दर्भमा के परिपत्र आएको रहेछ, अहिले के कानुन परिवर्तन भएको रहेछ, कस्तो कार्यविधि अनुसार अगाडि बढ्नु पर्दो रहेछ, यो कुराहरू थाहा हुन्छ। त्यही भएर परिपत्र भनेको कार्यालयको लागि नियम नै हो है। कार्यक्रमको लागि, कार्यालयको लागि परिपत्र भनेको त कानुन बराबर हुन्छ, त्योभन्दा बाहिर गएर कुनै डिसिजन गर्न पाइँदैन। जस्तो तपाईँले हस्पिटलमा 40 घन्टाभन्दा बढी काम गर्नुहुन्छ भने तपाईँलाई भत्ता दिने भनेको छ भने तपाईँले त्यो सर्कुलेसन अनुसार तपाईँले 38 घन्टा मात्रै गर्नुभएको छ भने अब भत्ता दिएको छ भने त्यो बेरोजु निस्किन्छ। तपाईँले 50 घन्टा काम गर्नुभएको छ भने अब 10 घन्टा बराबरको 40 भन्दा बढी भएमा दिने भनेको छ भने 10 घन्टा बराबरको केही सुविधा, एक्स्ट्रा सुविधा पाउन सक्नुहुन्छ। या 40 भन्दा बढी छ भने तपाईँले केही सुविधा पाउन सक्नुहुन्छ। परिपत्र भनेको सर्कुलेसन हो। यो सर्कुलेसन अनुसार नै कार्यालयले आफ्नो काम अगाडि बढाउनु पर्छ है। त्यो कानुन भने कानुन सरह नै लागू हुन्छ। सर्कुलेसन भनेको कार्यालयको लागि त्यो कार्यालयका लागि त्यो कानुन बराबर हुन्छ। त्यो कार्यालयको नीति हुन्छ, सन्देश हुन्छ, निर्देशन हुन्छ। ल फेरि पनि भने, एक नक्कल गरी अन्तिम फलानामा फलानु मितिमा लेखिआएको पत्र गरी तह तह, यो दुई किसिमको हुन्छ। एउटा कार्यालयले सिधै पठाएको परिपत्र हुन सक्छ, एउटा कार्यालयले सिधै पठाएको परिपत्र हुन सक्छ। जस्तो स्वास्थ्य मन्त्रालयले सिधै वीर हस्पिटललाई कुनै पत्र लेख्यो भने सिधै पठाएको परिपत्र हुन्छ। अब तह तह हुँदै आएको परिपत्र भनेको छ स्वास्थ्य मन्त्रालयले वीर हस्पिटल होइन, यहाँ पर्वत जिल्ला हस्पिटललाई कुनै सन्देश पठाएको छ भने यो वीर हस्पिटलले पर्वत जिल्लालाई कुनै सन्देश पठाएको छ, परिपत्र पठाएको छ भने अब त्यो स्वास्थ्य मन्त्रालयले स्वास्थ्य विभाग या स्वास्थ्य निर्देशनालय जे भन्नु, स्वास्थ्य मन्त्रालयले स्वास्थ्य विभाग, स्वास्थ्य विभागले गण्डकी हस्पिटल र गण्डकी हस्पिटलको मातहतको यो प्रदेश हस्पिटल भयो, प्रदेश हस्पिटलले बल्ल पर्वत जिल्ला हस्पिटललाई यो कुनै परिपत्र पठाएको छ भने त्यसलाई के भन्छौँ भने हामी तह तह हुँदै पठाएको परिपत्र, तह तह हुँदै पठाएको परिपत्र भन्छौँ। सिधै पठायो स्वास्थ्य मन्त्रालयले पर्वत जिल्ला हस्पिटललाई कुनै परिपत्र पठायो भने त्यसलाई हामी सिधै पठाएको भन्छौँ भने यस्तै गरी यो मन्त्रालय, विभाग, निर्देशनालय या कुनै प्रदेश स्तरको कार्यालय, त्यसपछि जिल्ला स्तरमा यसरी आएको छ भने, विभिन्न स्टेप हुँदै आएको छ भने त्यसलाई तह तह हुँदै आएको परिपत्र भन्छौँ। यसरी दुई प्रकारको परिपत्र हुने रहेछ। यसमा के के हुन्छ भने अब व्यवसायहरूमा चाहिँ कुनै नयाँ भर्ना भएको छ, नयाँ प्रतिनिधि आएको छ, नयाँ कानुनहरू भएका छन्, नयाँ विधानहरू बनेका छन् भने कर्मचारी संस्थानहरूमा पनि यो किसिमले परिपत्र जारी गरिन्छ। अब हाम्रो सरकारी कार्यालयको लागि तपाईँलाई यहाँ एउटा उदाहरण छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहहरूलाई पठाएको परिपत्रलाई सोझै पठाएको परिपत्र भनिन्छ। तर मन्त्रालयले अब यही सामान्य प्रशासन मन्त्रालयले विभागलाई पठायो, विभागले शाखा वा उपशाखालाई पठायो, शाखालाई, अनि शाखाले उपशाखालाई, यसरी आएको छ भने त्यो तह तह भइआएको परिपत्र भन्छ। तह तह हुँदै आएको परिपत्रमा फलानाले यसरी यसरी लेखेको, अर्कोले यसरी लेखेको, यसरी यसरी बिचमा पेटबलीमा त्यसरी नै हुन्छ। त्यही भएर यो गर्नु हुन अनुरोध छ भनेर लेखेर पठाएको हुन्छ। सर्कुलेसन यो यही नै कुरा हो। यहाँ तपाईँले यति बुझिसकेपछि अब यो हेर्नुहोस् त, स्थानीय सरकार 5 पोखरी थाङपाल गाउँपालिका थाङपाल गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयले परिपत्र गर्यो। कसलाई? गाउँ कार्यपालिकाको कार्यालय या तपाईँले गाउँपालिकाले यो पाँच पोखरी भनेको कुन जिल्लाको हो? सिन्धुपाल्चोकको पाँच पोखरीको, सिन्धुपाल्चोकको पाँच पोखरीले आफ्नो मातहतको यो गाउँपालिका अन्तर्गतको सबै कर्मचारीलाई, त्यसै गरेर सबै वडा कार्यालयलाई, कृषि तथा पशु केन्द्र, पशु सेवा केन्द्र, स्वास्थ्य चौकी, स्वास्थ्य इकाइ यो लगायतका सबैलाई यो एउटा परिपत्र पठाएको छ, सर्कुलेसन पठाएको छ या चिठी पठाएको छ भन्नुहोस्। सर्कुलेसन भन्छौँ हामी। मातहतका सबैलाई पठाएको छ। के पठाएर के लेखेको छ भने जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकको मिति यति चलानी नम्बर यतिको पत्र अनुसार कार्यान्वयन सम्बन्धमा भन्ने पत्र बमोजिम निजामती कर्मचारी सेवा प्रवाहमा तल्लीन भई निजामती सेवालाई व्यवस्थित, मर्यादित, उत्तरदायी र जिम्मेवार बनाउन सेवारत बहालवाला कर्मचारीलाई निम्नानुसार कानुनी व्यवस्थाको पालना गराई प्रभावकारी बनाउन लेखिआएकोले अनिवार्य पालना गर्नुहुन परिपत्र पठाइएको छ। यो यहाँ जिल्ला प्रशासन कार्यालयले पनि हामीलाई लेखेर पठाएको छ। त्यही पत्रको आधारमा यो यो कामहरू गर्नुहुन, यो यो लेखिएका कुराहरूलाई पालन गर्नुहुन यो परिपत्र पठाइएको छ भनेर यहाँ लेखिएको छ। यो परिपत्र पठाइएको छ भनेको छ। अब हामीले यो गाउँपालिकाका कार्यालयका सबै कर्मचारीले यो लेखिएको जुन जुन चौकीहरू छ या जुन जुन अड्डाहरू छ त्यो अड्डाले अब के पालना गर्नु पर्यो भने यो चारवटा कुरा पालना गर्नु पर्यो। निजामती कर्मचारीले टाइममै हाजिर हुनु पर्यो, टाइममै पोसाक लाएर उपस्थित हुनु पर्यो, आइडी कार्ड भिरेर आउनु पर्यो कार्यालयमा। त्यसै गरी सरकारी कर्मचारीले लोकसेवाका कक्षाहरू सञ्चालन गर्न भएन। त्यस्तै गरेर सेयर बजार, सेयर मार्केट हेर्ने, सेयर कारोबार गर्ने, विभिन्न माध्यमबाट सेयर तथा अन्य कारोबार गर्न नहुने है। यो कानुनले यो चारवटा कुरामा बन्देज लगाएको छ। त्यही भएर यो चारवटा कुरा चाहिँ जिल्ला प्रशासनले पनि हामीलाई लेखेर आएको हुनाले यो अनुसार गर्नु भनेर गाउँ कार्यपालिकाको कार्यालय, यो जुन गाउँ कार्यपालिका यो थाङपाल राब भनेको छ, यो पाँच पोखरी गाउँपालिकाले यो पठाएको परिपत्र हो। मातहतका निकाय, मातहतका कर्मचारीलाई अब नियमित रूपमा हाजिर हुनु, कार्यालय समयमा उपस्थित हुनु, पोसाक लगाएर उपस्थित हुनु, सेयर कारोबार नगर्नु र प्रतिस्पर्धात्मक परीक्षाहरू सञ्चालन गर्ने इन्स्टिच्युटहरूमा अनलाइन माध्यमबाट या भौतिक माध्यमबाट प्रशिक्षण दिने काम नगर्नु भनेर यो जुन जिल्ला प्रशासनबाट लेखेर आयो, अनि गाउँपालिकाले पनि त्यही अनुसार आफ्ना कर्मचारीलाई सर्कुलेसन जारी गर्यो। यो सर्कुलेसन जारी गरेपछि यो चारजनालाई फेरि यसले बोधार्थ दिएको छ है। बोधार्थ के दियो भने अध्यक्षज्यू भन्यो, अनि बाँकी सञ्जय कुमार महताले अब ड्रेस लगाएर आउँछन् कि आउँदैनन्, सेयर कारोबार गरेर बस्छन् कि बस्दैनन्, आइडी कार्ड लगाएर आउँछन् कि आउँदैनन्, यस्ता यस्ता कुरामा सञ्जय कुमार सिंह भन्नेको रहेछन् भने त्यही कार्यालयको यो जुन यो कार्यालयको यो गाउँपालिकाको कार्यालयको प्रशासन योजना तथा अनुगमन महाशाखा प्रमुख रहेछन्। उनलाई यो निर्देशन अनुगमन गर्ने निर्देशन दियो। बोधार्थमा शाखा प्रमुखलाई यो कुरा पालना गराउनु भनेर लेखियो। वडा सचिवहरू सबैलाई यो माथिको जानकारी पालना गर्नु भनेर लेख्यो। यसरी हेर्दाखेरि सर्कुलेसन के रहेछ भन्दा सर्कुलेसन भनेको माथिल्लो तहबाट मातहतका निकायलाई कुनै काम गर्न वा नगर्नको लागि दिइने लिखित आदेशलाई भनिन्छ। दिइने लिखित आदेशलाई परिपत्र भनिन्छ, सर्कुलेसन भनिन्छ। परिपत्रमा सबै पक्षहरूको त्यसको चासोहरूको कुरा, सबै पक्षसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा सूचना हुँदो रहेछ। यो गर्ने, यो नगर्ने भनेर लेखिएको हुँदो रहेछ।
यसमा खास विषयको सन्दर्भमा लिखित रूपमा जारी गरिन्छ है। यो सन्देशहरू, निर्देशनहरू, परिपत्रहरू जारी गरिन्छ। यो भनेको मातहतको निकायलाई निश्चित समयको लागि अल्पकालीन नियम हो है, अल्पकालीन नियम मानेर पालना गर्नुपर्छ कार्यालयले। अब यो अर्को कुनै परिपत्र नआएसम्मको लागि यही परिपत्र बमोजिम यसैलाई नियम मानेर या यसैलाई कानुन मानेर, नीति मानेर कार्यालयको काम कारबाही अगाडि बढाउनु पर्छ। ल, यो परिपत्र भनेको त एक पत्र नै हो, माथिबाट आएको पत्र, के गर्ने के नगर्ने भनेर माथिबाट आएको पत्र, सन्देश, निर्देशन, सुझाव, यो जे पनि हुन सक्छ। अब सुझाव भन्दा पनि माथिबाट र निर्देशनै आउँछ है। परिपत्र, सन्देश, जानकारीलाई हामी परिपत्र भनेर भन्छौँ। अब परिपत्रको सन्दर्भमा यो धेरै कुराहरू छन्। आन्तरिक परिपत्र भन्न सकिन्छ, सङ्गठनभित्रै पठाइने परिपत्र, अनि बाह्य परिपत्र, यसको फिक्स छैन, बाह्य परिपत्र भन्न सक्छौँ। सङ्गठनबाट आम नागरिकलाई जारी हुने परिपत्रलाई बाह्य परिपत्र भन्न सक्छौँ। त्यसै गरी कुनै तह तह हुँदै गएको छ है, तह तह हुँदै जारी गरिन्छ भने प्रक्रियागत परिपत्र भनिन्छ। त्यस्तै गरेर व्यापारिक वा गैर व्यापारिक प्रयोजनको लागि पठाइन्छ भने त्यसलाई यो उत्पादन र बजारको प्रवर्धनको लागि पठाइन्छ भने व्यापारिक परिपत्र भनेर भन्न सक्छौँ। यसरी हेर्दाखेरि यो परिपत्र पनि आन्तरिक हुन पनि सक्छ, बाह्य हुन पनि सक्छ, या यो प्रोसिड्युरल कुनै कार्यविधिको हुन सक्छ है, कार्य सरलीकरण गर्न जारी गरिन्छ। अर्को व्यापारको सन्दर्भमा पनि यो परिपत्र जारी गर्न सकिन्छ। छोटकरीमा परिपत्र भनेको यो सङ्गठनबाट आम सर्वसाधारणको लागि वा मातहतका निकायलाई जारी गरिने सूचनामूलक सन्देशलाई परिपत्र भनेर भनिन्छ है। यो परिपत्र भनेको माथिल्लो तहबाट मात्रै हुने रहेछ। माथिल्लो तहबाट मातहतका निकायहरूको लागि निर्देशन हुने रहेछ या सन्देश हुने रहेछ। ल, यति कुरा मैले तपाईँहरूलाई यहाँ परिपत्रको सन्दर्भमा यहाँ देखाएँ। यो इक्जाम्पलमा यो परिपत्रको सन्दर्भमा केही भन्नुपर्ने नबुझेको केही छ साथीहरू?
नै छैन सर।
ल, एउटा प्र्याक्टिस गरौँ न त एमसिक्यू। त्यसो हो भने हिजोको क्लासको पनि दर्ता चलानीको विषयको पनि केही कुरा बाँकी छ। अब बुझिन्छ परिपत्र भनेको के हो, तोक आदेश भनेको के हो। त्यस्तै गरेर यो टिप्पणी भनेको के हो। अब क्लियर हुनुभएको छ? तपाईँहरूले यो तोक आदेश परिपत्र भन्नेमा बुझ्नुभयो नि,
हजुर।
अनि यो टिप्पणीमा चलानी नम्बर उल्लेख गर्नुपर्छ या पर्दैन?
पर्दैन।
पर्दैन सर।
किन पर्दैन रे?
यो किनभने यो राय दिनको लागि लेखिन्छ नि त, अनि त्यसैको लागि।
त्यो भनेको सङ्गठनभित्र नै निर्णय निर्माणको लागि दिइने राय हो, बाहिर कतै पठाउनु पर्दैन। बाहिर पठाउने विषयमा मात्रै चलानी गर्ने हो। त्यही भएर अब राय के अरे चलानी उल्लेख गर्नु पर्दैन यहाँ।
कस्तो मच्छरले टोक्यो।
ल, केही क्वेसनहरू प्र्याक्टिस गरौँ। यहाँ तपाईँहरूलाई म ल हेर्नुहोस् त, प्रयोगको आधारमा चिठी पत्रलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? अब हामीले हिजो डिस्कस गरेको कुरा र आज छलफल गरेको या आज पढेको कुराहरूको आधारमा यो क्वेसनहरू बनाइएको छ। यो क्वेसनहरू हेर्दाखेरि अब तपाईँहरूले कस्ता क्वेसन आउँछन् एमसिक्यूमा भन्नुभएको थियो, त्यो थ्योरी पार्ट सकेर हामी एमसिक्यूको पार्टमा अब डिस्कस गर्दाखेरि कस्तो क्वेसन आउन सक्छ भन्ने अब तपाईँहरूले यहाँ बुझ्नुहुन्छ। ल, प्रयोगको आधारमा चिठी पत्रलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ?
तीन प्रकारमा।
चार।
3, 4,
चार।
चार हो सर, चार हो।
5 भन्ने, 5 भन्ने।
3, 3।
सरकारी पत्र,
3 सर।
साधारण गोप्य, अति गोप्य।
आवेदन पत्र, व्यावसायिक तथा व्यापारिक पत्र, व्यक्तिगत वा निजी।
चार प्रकार, चार प्रकारमा विभाजन गर्न सकिन्छ। के के हो रे?
सरकारी, व्यावसायिक तथा व्यापारिक, अनि आवेदन, अनि व्यक्तिगत वा निजी पत्र।
ल, एउटा चाहिँ सरकारी पत्र, सरकारी, अर्को व्यावसायिक,
पत्र वा व्यापारिक,
अर्को आवेदन पत्र, अर्को
व्यक्तिगत।
निजी, होइन?
पत्र वा व्यापारिक पत्र, व्यक्तिगत।
निजी वा व्यक्तिगत है, एउटै कुरा हो। यो चार प्रकारमा विभाजन गर्न सकिन्छ। यो ग्रिन भन्दा यो पहेँलो नै ठिक हुने रहेछ। ल, चार। अब तलका मध्ये तलको कुन भनाइ सही छ? व्यावसायिक पत्र, सोधपुछ, आदेश, परिपत्र, सिकायत, आवेदन पत्रहरू पनि पर्छन् व्यावसायिक पत्रमा। जागिर, बिदा, विशेष कार्यको लागि व्यक्ति वा कर्मचारीले सरकारी व्यावसायिक वा संस्थाको लागि लेखिने पत्र आवेदन पत्र हो जागिरको लागि। कुनै व्यक्तिले आफ्नो परिवारका सदस्य वा साथीलाई व्यक्तिगत विषयमा लेखिने पत्र व्यक्तिगत पत्र हो।
माथिको सबै।
दिन।
ठिक छ, सबै ठिक छ।
माथि।
व्यक्तिगत पत्रमा के कुरा समावेश हुन्छ?
व्यक्तिगत पत्रमा समावेश हुन्छ
सन्चो बिसन्चो, हालखबर, सुझाव, समाचार।
माथिको सबै।
माथिको सबै।
हामी विशेष गरी प्राथमिकता आधारका आधारमा पत्रलाई कति
विशेष गरी प्राथमिकताका आधारमा पत्रलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ?
छ प्रकारमा।
3। 3।
पाँच प्रकार।
3।
3 हो,
छ सर, छ न।
4।
6 हो,
हजुर।
छ हो सर।
4 हो।
4 भन्ने हुनुहुन्न?
हो सर, 4।
ल, 4 भन्ने।
4 हो सर।
अब यहीँ छ के के हो भनेर।
तर बुकमा चाहिँ छ छ।
जरुरी, साधारण।
बुकमा छ छ सर, तर
ल, बुकमा जे भए पनि यो हामीले सुशासन नियमावली पढ्यौँ हिजो। सुशासन नियमावलीमा यो चार प्रकारको मात्रै प्राथमिकता तोकिएको छ।
तँलाई त के भएको छैन त।
हामी नियमावलीमा जे छ त्यही भन्छौँ। नियमावलीमा अरू कुरा नियमावलीले चार किसिमको प्राथमिकता भनेर लेखेको छ।
कुनै व्यवहार कार्य फर्छ
प्राथमिकताको आधारमा चार: जरुरी, साधारण,
र जानकारी प्राप्तिका लागि लेखिएको पत्र कुन पत्र हो?
तुरन्त, जरुरी र साधारण।
जरुरी
जरुरी।
कुनै पनि कार्य
अति जरुरी।
अति जरुरी,
गोप्य। अति जरुरी।
अति जरुरी, त्यसपछि जरुरी। अब यो गोप्य र अति गोप्य भनेको गोपनीयताको आधारमा हो, प्राथमिकताको आधारमा होइन है। जरुरी, गोप्य, अति गोप्य या त्यसको अब त्यो बाहेककोहरू साधारण भन्ने हुन्छ।
सर, त्यो एक नम्बरको देखाइदिनु न एकचोटि।
एक नम्बरमा केही पनि छैन। एक नम्बरमा चारवटा सरकारी व्यवसाय।
चिठी पत्रलाई यो क्वेसन र त्यो क्वेसन उस्तै उस्तै लाग्यो, त्यही भएर चिठी पत्रलाई।
होइन, यो प्रयोगको आधारमा,
चिठी पत्रमा
प्रयोगको आधारमा। ए।
यो प्राथमिकताको आधारमा।
ए, त्यही भएर।
ल, अब हिजो हामीले साधारण पत्र आफैले फर्च्युट गर्नुपर्ने भएमा कति दिनभित्र गर्नुपर्छ भनेर भनेका थियौँ। कति दिनभित्र गर्नुपर्छ?
7 दिनभित्र।
7 दिनभित्र।
7 दिन।
साधारण पत्र 7 दिनभित्र गर्नुपर्छ, फर्च्युट गर्नुपर्छ। अनि माथिल्लो निकाय पेश गर्नुपर्ने भएमा साधारण पत्र कति दिनभित्र पेश गर्नुपर्छ?
त्यो केही छैन। माथिल्लो निकायमा 3 दिन।
10 दिन।
10 दिन हो,
3 दिन।
3 दिन।
3 दिन।
3 दिन, 3 दिन।
3 दिन।
3 दिन है, 3 दिन, 3 दिनमा पेश गर्नुपर्छ। मैले हिजो स्क्रिनसट पठाएको छु सुशासन नियमावलीको। 7 दिन आफैले गर्नुपर्ने भएमा 7 दिनभित्र गर्नु पर्यो। माथिल्लो निकाय पेश गर्नुपर्ने छ भने 3 दिनभित्र गरिसक्नु पर्यो। अब अर्को छ, जरुरी अङ्कित पत्र आफैले फर्च्युट गर्नुपर्ने भएमा कति दिनमा गर्नुपर्छ?
5 दिन।
ल, जरुरी आफैले गर्नुपर्ने छ भने
2 दिनमा गर्नुपर्ने।
जरुरी अङ्कित पत्र आफैले गरेर फर्छौट गर्नु
जरुरी त 5।
ल, जरुरी भन्नुभएको छ, जरुरी भनेको छ 5 दिन।
5 दिन।
5 दिन।
अति जरुरी भनेको भए ल आउँछ अहिले, अति जरुरी पनि आउँछ।
3 दिन।
ल,
दिन अति जरुरी।
3 दिन।
यसैमा नझुकिनु होला। जरुरी अङ्कित पत्र आफैले फर्च्युट गर्नुपर्ने भएमा ती 5 दिन, माथिल्लो निकायमा पेश गर्नुपर्ने भएमा 2 दिन।
2 दिन।
अब अर्को क्वेसन, जरुरी पत्र पछि यो जरुरी पत्र पेश गर्नुपर्ने माथिल्लो स्तरमा पेश गर्नुपर्ने भएमा
जरुरी पत्र माथिल्लो स्तरको पेश गर्नुपर्ने कति दिनमा पेश गरे आदेश
2।
अलि अझै पछाडि गर्नु न।
दर्ता गर्नुपर्दछ?
अझै अगाडि
पछाडि।
भयो।
हस्।
जरुरी अङ्कित पत्रमा आफैले कार्य फर्च्युट गर्नुपर्ने भएमा कति दिनभित्र गर्नुपर्छ भन्दा यो 5 दिनभित्र, माथि पेश गर्नुपर्ने भएमा 2 दिनभित्र।
2 दिनभित्र।
जरुरी पत्र माथिल्लो स्तरमा पेश गर्नुपर्ने भएमा यही लेखेको छ,
जरुरी अङ्कित 2 दिन, 2 दिनभित्र होला। अति जरुरी अङ्कित पत्रमा आफैले फर्छौट
त्यो अति जरुरीको भन्नुहोस् त। अब
3 दिन।
गर्नुपर्ने कति
अति जरुरी अङ्कित पत्र
कार्य गर्नुपर्ने 3 दिन माथि।
दिनभित्र फर्छौट गर्नुपर्दछ?
आफैले फर्च्युट गर्नुपर्ने भएमा कति दिनभित्र?
3 दिन।
3,
3 दिन।
3 देखि 4।
4 दिन।
आफैले गर्नुपर्ने भएमा 3 दिन, माथिल्लो तहमा पेश गर्नुपर्ने भएमा 2 दिन।
ल हो, आफैले गर्नुपर्ने छ, अति जरुरी हो भने 3, माथिल्लो निकाय पेश गर्नुपर्ने छ भने यसको र यसको एउटै हो। जरुरी र अति जरुरी भनेको दुइटैको 2 दिन हो है, दुइटैको 2 दिन। ल, बुझिरहनु भएको छ। अब एउटा थियो नियम 35 मा एउटा कुरा छ, जवाब पठाउनु पर्ने सन्दर्भमा कति दिनभित्र जवाब पठाइसक्नुपर्छ भन्ने, यो कति दिनभित्र जवाब पठाउनुपर्छ भन्ने छ। नियम 35 तपाईँहरूले यदि पढ्नु भएको छ भने हिजो स्क्रिनसट गरिसकेको मैले तपाईँहरूलाई डिस्कस पनि गराएको थिएँ त्यो सुशासन नियमावली देखाएर। तपाईँहरूलाई यो दुईटा क्वेसन यो आफैले फर्चेट गर्नुपर्ने भएमा भन्यो भने यो 36 मा छ, नियम 36 मा, र अरू कुरा केही फरक छैन, तपाईँले बुझ्न सक्नुहुन्छ। यो 7 दिन, 5 दिन, 2 दिन या 3 दिन भनेको त्यसमा कसरी क्रम छ भने 2 3 5 7 भनेर उल्लेख के अरे 1 आफैले गर्नुपर्ने भएमा भन्ने छ। तुरुन्त भन्यो भने कति दिनभित्र गर्नुपर्छ?
2 दिनभित्र।
7 दिन। 2
2 दिनभित्र।
2 दिन।
2 दिन।
2 दिन।
जवाब पठाउनु 2 दिनभित्र अनि कार्य फर्स्ट गर्नु जहिले आएको।
जवाफ पठाउनु पर्ने सन्दर्भमा हेर्नुहोस् है, आफैले गर्नुपर्ने भएमा कति दिनभित्र गर्नुपर्छ भनेर भन्यो भने के हुन्थ्यो त्यसको एन्सर?
7 दिन।
तुरुन्तको?
दुई।
तुरुन्तैको 2 दिन।
होइन, होइन, होइन,
सोही दिन।
3 दिन सर।
भएकै दिन अर्थात् सोही दिन।
सोही दिन, सोही दिन भन्नुपर्छ। आफैले गर्नुपर्ने भन्ने भाषा भयो भने खालि एउटा मात्रैको तपाईँहरू झुक्किनुहुन्छ, त्यो भनेको तुरुन्त हो। तुरुन्त त्यही दिन, तुरुन्तका तुरुन्त गर्नुपर्छ आफैले गर्नुपर्ने भएमा। तर जवाफ पठाउनु पर्ने भन्ने लेख्यो भने यो नियम 35 रहेछ भन्ने बुझ्नु पर्यो। यो नियम 35 मा आफैले गर्ने, माथि पठाउने भन्ने केही पनि भाषा नै हुँदैन। पहिलो कुरा यो बुझ्नुहोस्, आफैले गर्ने, माथि पठाउने भन्ने भाषा नै हुँदैन। त्यहाँ खालि जवाफ पठाउने मात्रै हुन्छ। त्यसमा के हुन्छ? तुरुन्त 2 दिन, अति जरुरी 3 दिन, जरुरी 5 दिन, साधारण छ भने 7 दिनभित्र जवाफ पठाउनु पर्छ। तपाईँहरू यो तुरुन्त भन्यो भने आफैले गर्नुपर्ने भएमा, माथिल्लो निकाय पठाउनु पर्ने जेसुकै भए पनि एक दिनभित्रै गर्नुपर्छ तुरुन्त। तर जवाफ पठाउने सन्दर्भमा 2 दिनभित्र जवाफ पठाइसक्नुपर्छ। यो जवाफ पठाउने भनेको यो नियम 35 कन्फ्युज हुनुभएको छ भने फेरि हेर्नु होला। यो 2 3 5 7 अरूमा मिल्छ। यो जरुरी पनि 3 दिन हो, माथि पठाउनु पर्ने भएमा 2 दिन, सरी अति जरुरी। यो जरुरी भनेको पनि 5 दिन हो, माथि पठाउनु पर्ने छ भने 2 दिन, साधारण हो भने 7 दिन, माथि पठाउनु पर्ने छ भने 3 दिन, तुरुन्त हो भने त्यही दिन गर्नुपर्छ। त्यो माथि पठाउने आफै गर्ने भन्ने वाक्य आएको छ भने है, मैले फेरि दोहोऱ्याएर भने तुरुन्त भनेको नियम 35 को जवाफ पठाउनु पर्ने हो भने 2 दिन, होइन भने 1 दिन।
प्रोबेपोरिटी
ल यो अब बुझ्नुहुन्छ।
प्रोबेपोरिटीमा आरबिसी प्रोबे
अफ गर्नु न साथी।
ल
प्रोबे।
अब यो 10 नम्बरको भन्नुहोस् त, देहायको कुन भनाइ सही छ?
तुरुन्त भनी प्राथमिकता जनाइएका पत्र कार्य
देहायको कुन भनाइ सही छ?
9 नम्बरमा।
फर्छौट गर्ने अवधि भन्नाले कार्य सुरु गरेको र कार्य फर्छौट गरेको दिनलाई बाहेक
ल अहिले म पठाउँछु है साथीहरू, 9 नम्बरको अब 10 नम्बरको सबै आउँछ एकैपटक।
गरी सेवा बीचको अवधिलाई मानिन्छ।
यो भनिसकेँ मैले तपाईँहरूलाई। 10 नम्बरको कुन एन्सर ठिक छ, कुन भनाइ सही छ?
अति जरुरी अङ्कित पत्रहरूमा माथिल्लो स्तरमा पेश गर्नुपर्नेमा एक दिनमा पेश गरी आदेश गर्नुपर्दछ। तुरुन्त भनी प्राथमिक अङ्कितमा आफैले कार्य फर्छौट गर्नुपर्नेमा आफू।
खै त 10 नम्बरमा कुन भनाइ ठिक छ? तुरुन्त भनी प्राथमिकता जनिएको पत्रमा कार्य फर्छौट गर्ने अवधि भन्नाले कार्य सुरु गरेको र कार्य फर्छौट गरेको दिन बाहेक सो बीचको अवधिलाई जनाउँछ,
3 नम्बरको।
सी नम्बर सही छ।
जनाउँदैन।
जनाउँदैन त्यो बेठिक त।
यो बेठिक छ। अति जरुरी अङ्कित पत्रमा माथिल्लो स्तरमा पेश गर्नुपर्ने भएमा एक दिनमा पेश गरी आदेश प्राप्त गर्नुपर्छ। अति जरुरी छ भने
के त कहाँ छस् त?
अति
त कहाँ छस्, कहाँ छस्, त
2 दिन।
दिन, 3
कहाँ छस्?
2 दिन सर।
माथिल्लो स्तरमा पेश गर्नुपर्ने भएमा 2 दिनभित्र, यहाँ 1 लेखेको छ, यो पनि भएन।
एक दिनमा छैन तेरो।
अर्को यो तुरुन्त भनी लेखिएको पत्रमा प्राथमिकता अङ्कित पत्रमा आफैले कार्य फर्छौट गर्नुपर्ने भएमा आफू समक्ष पेश भएकै दिन कार्य फर्छौट गर्नुपर्छ भनेर भनेको छ।
तर प्रेसर परिराखेको छ नि।
साधारण पत्र आफै फर्छौट गर्नुपर्ने भएमा 3 दिनभित्र गर्नुपर्छ। ल कुन भयो एन्सर?
सी नम्बर।
ल सी नम्बर भन्नुभएको छ सबैले, सी नम्बर ठिक छ। किनभने अरू यो आफैले यो 3 दिन होइन, यो 5 दिन, यो सरी यो 7 दिन हो साधारण भनेको, अति जरुरी भनेको यो 2 दिन हो। यो तुरुन्त भनी प्राथमिकता जनिएकोमा त्यो बिचको अवधि होइन, त्यही दिन हो। ल 11 हेर्नुहोस् त, देहायको कुन अवस्थामा परिपत्र गर्ने गरिन्छ? 11 नम्बरको क्वेसन, भइरहेको व्यवस्थामा फेरबदल भएमा, नयाँ निर्णय भएमा, नयाँ नीति कार्यविधि तर्जुमा भएमा, माथिका सबै।
माथिको सबै, माथिको सबै परिपत्र
माथिका सबै।
अवस्थामा कस्तो क्वेसन आउँछ भन्नुभएको थियो, यही हो।
गरिन्छ।
कुनै कुरा नयाँ निर्णय भएको कुरा मातहतका सबै कार्यालयलाई लिखित रूपमा जानकारी गराउनुलाई के भनिन्छ? जानकारी पत्र के के हो?
जानकारी पत्र, तोक आदेश,
जानकारी पत्रै भनिन्छ।
परिपत्र भनिन्छ, सर्कुलेसन भनिन्छ।
परिपत्र।
मातहतका कार्यालयलाई हो भने लिखित रूपमा दिइने आदेश, सन्देश, निर्देशन।
अनि
ल 13 नम्बरमा सामान्यतया परिपत्र किन गर्ने गरिन्छ?
सामान्यतया परिपत्र किन गर्ने? कुनै कार्य गर्न, कुनै कार्य नगर्न, कुनै कार्य
कुनै कार्य गर्न, कुनै कार्य नगर्न,
माथिका सबै।
स्पष्ट गर्न, बुझाउन मद्दत।
प्रष्ट यी सबै कुराहरूमा परिपत्र गर्ने गरिन्छ। अर्को छ यो 14मा, कुनै पनि कार्यालयको उद्देश्य अनुसार कार्यहरू सम्पन्न गर्नका लागि तयार पारिएको कार्यप्रणाली वा रूपरेखालाई के भनिन्छ?
कुनै पनि कार्यको उद्देश्य अनुसार कार्य सम्पन्न गर्नका लागि तयार पारिएको कार्यप्रणाली वा रूपरेखा खाकालाई के भनिन्छ? कुनै पनि कार्यालय उद्देश्य प्राप्तिका लागि कार्य सम्पन्न
रूपरेखा खाकालाई के
वा खाका।
गर्नका लागि तयार पारिएको
कार्यालय कार्ययोजना।
ल कार्यालय कार्ययोजना भनिन्छ।
कार्यप्रणाली कार्यालय कार्ययोजना।
तर तरिका, मूल्य मान्यता, ढाँचा, पद्धति भनेमा के हुन्थ्यो?
कार्यविधि भनिन्छ।
कार्यविधि।
कार्यविधि।
है। सामान्यतया कार्यालयका कार्यहरू कुन आधारमा सम्पादन गर्नुपर्छ? लिखित नियम, रीति स्थिति, प्रचलन, व्यवहारिकता, सबै।
लिखित रीतिथिति सबै।
सबै।
सब।
होइन सर, लिखित नियम।
लिखित नियममा गरिन्छ नि सर।
हो, एकदम ठिक।
सामान्यतया कार्यालयका कार्यहरू किन गर्ने गरिन्छ?
लिखित नियम हो, सबै छ भन्दैमा सबै हुँदैन। यो रीति स्थिति, प्रचलन, व्यवहारिकता यो हेरिँदैन है कार्यालयमा।
लिखित।
कार्यालयमा कानुन हेरिन्छ, लिखित नियम हेरिन्छ। यो व्यवहारिकताको हिसाबले अब तपाईँ अब कसैलाई विदेश पठाउनु पर्ने छ, 15 वर्ष पुगेको छ, अब एक वर्षपछि मेरो छोरा 16 वर्ष भइहाल्छ, नागरिकता दिनुहोस्, मेरो व्यवहारिक अप्ठ्यारो परेको छ, मलाई ऋण लागेको छ, छोराले गएर कमाउँछ, यस्तो व्यवहारिकता हेरेर कहीँ दिन्छ त? अड्डाले कानुन हेरेरै दिन्छ। 16 वर्ष भनेपछि 16 वर्ष। यस्ता यस्तै कुराहरू अब एउटा इक्जाम्पल मात्रै दिएको तपाईँहरूलाई। लिखित नियम नै पालना गर्नुपर्छ। अध्यायको कुन भनाइ सही छ?
कार्यालय सञ्चालनको सिलसिलामा विभिन्न समस्या, नीतिगत कठिनाई
यी चाहिँ ठिक।
ल यो राजीनामा दिनुपर्छ भन्ने यो अब अरू कुरा ठिक छ।
हुन्छ। हुन सक्छ। कार्यालयलाई
कार्यालयमा समस्या आएमा कार्यालय प्रमुखले राजीनामा दिनु उपयुक्त हुन्छ।
एकपल्ट द्वारा विभिन्न सङ्घ संस्थाको आफ्नो प्रक्रिया हुन्छ।
राजीनामा दिने होइन, अझै राम्रोसँग अगाडि बढ्नु।
कार्यालयमा कुनै विविध
अब यो 17 नम्बरको साधारणतया डट डट मध्यनजर गरी टिप्पणी, प्रस्ताव, प्रतिवेदन जस्ता कार्यविधि अपनाई निर्णयमा पुग्ने गरिन्छ।
कार्यालयमा समस्या आएमा पत्र दिनु उपयुक्त हुन्छ। मध्यनजर गरी टिप्पणी, प्रस्ताव, प्रतिवेदन
विषयको महत्त्व।
विषयको महत्त्व,
जस्ता कार्यविधि
माथिको दुवै ठिक हुन्छ। विषयको पनि हुन्छ र विषयवस्तुको महत्त्व
विषयवस्तु
निर्णयमा पुग्ने
पनि हुन्छ।
दुइटै हुन्छ।
गरिन्छ।
विषयवस्तुको गहनता पनि हुन्छ, विषयवस्तुको महत्त्व पनि हेरेर टिप्पणी, आदेश लेख्ने गरिन्छ। यदि त्यो विषयवस्तुको एकदम गहिरो विषयवस्तुहरूको विषयमा पनि विषयवस्तुको त्यो इम्पोर्टेन्स हिसाब दुवैले गरिन्छ है।
म फेल हुँदैन।
18 हेर्नुहोस् त, तलको कुन भनाइ सही छ?
तलको कुन भनाइ एउटा पक्षले अर्को पक्षलाई सम्बोधन गरी लिखित रूपमा सन्देश वा विवरण पठाउने कार्यविधि नै पत्र व्यवहार
एउटा पक्षले अर्को पक्षलाई सम्बोधन गरी लिखित रूपमा सन्देश विवरण पठाउने कार्यविधि
सबै।
हो। विभिन्न
अहिले विद्युतबाट पनि हुन्छ, व्यवहारिक यो प्रमाणिक प्रक्रियालाई पत्र व्यवहार भनिन्छ।
कार्यालय सङ्घ संस्था एक एकअर्कासँग सम्पर्क स्थापना गर्न व्यवहार गरिने लिखित सञ्चार प्रणाली प्रक्रिया व्यवहार सन्दर्भ विद्युतीय
एउटा कार्यालय संस्था बीच सबै सबै मिलेको छ। पत्र व्यवहार कुन कुन पक्षबीच हुने गर्छ?
माथिको सबै।
माध्यम। पत्र व्यवहार कुन कुन पक्ष बीचमा?
व्यक्ति, कार्यालय व्यक्ति, कार्यालय कार्यालय।
व्यक्ति व्यक्ति, व्यक्ति कार्यालय कार्यालय।
विद्युतीय माध्यमबाट हुने पत्र व्यवहारमा तलको मध्ये कुन पर्दैन?
विद्युतीय माध्यमबाट हुने पत्र व्यवहारमा कुन पर्दैन? Email, CD, clips, walkie talkie.
इमेललाई पनि विद्युत चाहिन्छ, सिडीलाई पनि सिडी चलाउन पनि विद्युत चाहियो, फ्लपी डिस्क पनि चाहियो।
विद्युत चाहिन्छ।
यो वाकी टकीलाई ब्याट्री चाहिँ चाहिन्छ। अब विद्युतमै जोड्ने भन्ने यो विद्युतीय नै होइन, तर विद्युत चाहिँ चाहिन्छ, अब विद्युतीय नै होइन यिनीहरूको जस्तो है।
स्पष्ट प्रभावकारी माथिका सबै।
आदर्श पत्रमा हुनुपर्ने गुण देखाएको मध्ये कुन हो?
माथिका सबै।
सबै हो। स्पष्टता, प्रभावकारी, सरलता सबै हो।
तपाईँहरूलाई यस्तै क्वेसन
टकी भनेको के हो? तेस्रो नम्बर भन्नुभयो नि, त्यसको मतलब के हुन्छ वाकी टकी भनेको?
वाकी टकी भनेको त्यो पुलिसले बोलेको यता, ट्राफिकले यता बोलेको, उता बोलेको त्यो सुन्नुहुन्छ नि, त्यो एउटा कालो कालो फोन जस्तो, त्यसलाई वाकी टकी भन्छ। एकतर्फीबाट बोलिन्छ, यता बोल्ने एकतर्फी भन्दा पनि उता पनि सुनिन्छ। त्यो पुलिसले प्रहरीले गरिने सञ्चारको एउटा साधन हो। त्यो अल्फा 1 अल्फा 2 यस्तै यस्तै केही भनेको सुन्नु भएको छ? वाकी टकी भनेको पुलिसले सञ्चारको लागि प्रयोग गर्ने त्यो मोबाइल फोन, त्यो एउटा फोन जस्तो हुन्छ कि, त्यसलाई वाकी टकी भन्छ।
जस्तो हुन्छ तर त्यो अलि मोटो खाले हुन्छ नि।
त्यो मोटो खालको रिमोट जस्तो मोटो मोटो खालको
सुनिन्छ, उताबाट मात्र आवाज आएको सुनिन्छ त्यही।
हो, ट्राफिकले लिएको देख्नु भएको छ होला नि, पुलिसहरूले ट्राफिकहरूले।
सर बुझिसकेँ।
ल, हो, त्यसलाई वाकी टकी भन्छ। ल, यति क्वेसन मैले आज डिस्कस गराएँ तपाईँहरूलाई, यति क्वेसन छलफल गराएँ। अब आजको क्लासको सन्दर्भमा केही छ भने राख्न सक्नुहुन्छ। हामी भोलिको क्लासमा भेट्छौँ।
हस् सर।
ल।